दर्शकवृन्द, आज हामी रोमानियाको राजधानी बुकारेस्टमा आइपुगेका छौँ। आज हामीसँग आजको श्रृङ्खलामा आफ्नो जीवन गवाही तपाईँ समक्ष प्रस्तुत गर्नका लागि स्क्रिनमा हुनुहुन्छ जीवन शेर्पा। उहाँको स्थायी घर नेपालमा सिन्धुपाल्चोक हो। पछिल्लो केही वर्ष यता परिवारसहित उहाँ यहाँ रोमानियामा बस्दै आउनुभएको छ। आज हामी आजको संवादमा उहाँको जीवनमा परमेश्वरले गर्नुभएको महान कामको व्याख्या र वर्णन गर्नेछौँ। जीवनमा धेरै ठक्कर खानुभयो, धेरै सङ्घर्ष गर्नुभयो, अन्तत परमेश्वरले उहाँलाई आज यो देशमा ल्याउनु भएको छ। यसको पछाडि थुप्रै कारणहरू छन्। आज हामी ती कारणहरू कोट्याउने कोसिस गर्छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। जीवनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जय मसीह।
पछिल्लो करिब 7 वर्षदेखि तपाईँ नेपालदेखि रोमानिया आउनुहुन्छ।
हजुर।
होइन, रोमानियाको बसाइ कस्तो हुँदैछ तपाईँको? तपाईँको परिवारसहित दुईवटा छोराहरू, श्रीमती अनि तपाईँको दाजु भाइ सबै अनि भाउजूहरू पनि सँगै हुनुहुँदो रहेछ यहाँ।
हजुर, यो पछिल्लो समय चाहिँ एकदम राम्रो भएको छ, सबै ठिक छ, सबैजना फ्यामिली यतै हुनुहुन्छ।
परिवारमा 5जना दाजुभाइ होइन?
5जना दाजुभाइ। हजुर।
तपाईँ चाहिँ काइँलो?
म काइँलो हजुर।
तपाईँहरू यहाँ कतिजना दाजुभाइ हुनुहुन्छ अहिले रोमानियामा?
अहिले हामी 3जना दाजुभाइ, 3जना बुहारीहरू।
तिनैजना दाजुभाइ, तिनैजना बुहारीहरू।
हजुर।
भनेको एकजना भाइ अनि अर्को दाजु,
भाउजू, दाजु भाउजू, अनि मेरो चाहिँ फ्यामिली नै भनौँ, मेरो छोरा दुईटा पनि यहीँ छन्, श्रीमती। हजुर।
कसरी सम्भव हुन्छ है रोमानियामा, युरोपमा हुन परिवारसहित कुनै व्यक्तिलाई एकजनाको परिवार एकजनै पठाउनु त कति गाह्रो हुन्छ। तपाईँहरू त तिन तिन दाजुभाइहरू, बुहारी, छोरा छोरी सबै यहीँ हुनुहुन्छ।
यस्तो छ, यो चाहिँ
मैले जान्न खोजेको कतिपय व्यक्तिहरू युरोपमा आउन चाहन्छन्, उहाँहरूको लागि उहाँहरूलाई पनि केही आइडिया होस् भनेर।
यस्तो छ, मेरो चाहिँ कहानी धेरै लामो छ अनि धेरै सङ्घर्षको कुराहरू छन्। सुरुमा चाहिँ म एक्लै नै थिएँ यहाँनिर। 7 वर्ष अगाडि म आउँदाखेरि चाहिँ
पहिला एक्लै हुनुहुन्थ्यो है?
हजुर।
अब त्यो कथा पनि सुनौँ आज होइन, कसरी यो तपाईँको लागि सम्भव भयो भनेर। त्योभन्दा पहिला तपाईँ अमेरिका पनि पुग्नुभयो एउटा बाटो भएर होइन, दर्शकहरूले त्यो बुझ्नुहुन्छ। धेरै दुःख सङ्घर्ष गर्नुभयो तपाईँले, थुप्रै लाखौँ लाख, सम्भवतः 40 लाख।
हजुर, 40 लाख।
40 लाख रुपियाँ लगानी गरेर तपाईँ दोस्रो बाटो हुँदै अमेरिका पुग्नुभयो।
हजुर, हिँडेर।
त्यो कथा सुनौँ न ल आजको श्रृङ्खलामा। कतिको सङ्घर्ष गर्नुभयो, त्यस पछाडि तपाईँको जीवनमा परमेश्वरको आश्चर्य कर्म कसरी देख्नुभयो? फलस्वरूप पछिल्लो समय परिवारसहित यहाँ हुनुहुन्छ।
नेपाल हजुर, 2072 सालमा चाहिँ मेरो विवाह भयो, त्यो भूकम्प पश्चात। अनि त्यसपछि मैले नसोचेको कुराहरू प्रभुले गर्नुभयो भन्ने मलाई लाग्यो र 2072 भूकम्प पश्चात चाहिँ भदौ महिनामा मेरो विवाह भयो। त्यसको 6 महिना पछाडि चाहिँ अमेरिका जाने निधो गरेँ। त्यो चाहिँ मेरो फ्यामिली, मेरो सबै फ्यामिली मेम्बरहरू सबैलाई चाहिँ एउटा, मलाई चाहिँ पहिल्यैदेखि नै एउटा मनमा के थियो भने केही गरौँ फ्यामिली मेम्बरको लागि भन्ने थियो। त्यसै सिलसिलामा नै अमेरिका जाने होडबाजी चलिरहेको थियो। त्योभन्दा अगाडि म मलेसियामा थिएँ। मलेसियाबाट आएर विवाह गरेँ। विवाह गरिसकेपछि नै त्यसपछि अमेरिकाको बाटो रोजेँ जानको लागि। अमेरिका जानको लागि धेरै गाह्रो थियो, सजिलो थिएन पक्कै पनि। सुरुमा थाइल्यान्डको भिजा लगाएँ।
पर्यटकको भिजा लगाउनु भयो?
हजुर, थाइल्यान्ड गएँ। थाइल्यान्ड जानुभन्दा अगाडि चाहिँ फर्स्ट अफ अल त बसमा नै हामी, म लगायत मसँग अर्को पनि एकजना हाम्रो गाउँकै साथी हुनुहुन्थ्यो, उहाँसँग इन्डिया गएँ। इन्डियामा एक हप्ता बसाइ पछाडि थाइल्यान्ड गएँ। थाइल्यान्डको ब्याङ्ककमा त्यहाँ अलमोस्ट झन्डै एक महिना जति हामी बस्यौँ। हामीले त्यसपछि सिधै हामी इन्डोनेसियाको बालीमा हामी गयौँ। त्यहाँनिर अलमोस्ट 2 महिनाभन्दा बेसी नै बस्यौँ हामी। त्यस्तो गर्दै गर्दै गर्दाखेरि फिलिपिन्स पनि पुग्यौँ। फिलिपिन्समा हामी 20 दिन जति बस्यौँ। अनि त्यस पश्चात चाहिँ हामी कोरिया ट्रान्जिट हुँदै, म्याड्रिड हुँदै अनि हामी बोलिभियाको सान्ता क्रुसमा हामी ल्यान्ड भयौँ। त्यो चाहिँ अलमोस्ट 6 महिना लगभग
6 महिनाको समयावधि
बित्दै थियो त्यो चाहिँ। जब हामी सान्ता क्रुसमा ल्यान्ड भइसकेपछि चाहिँ
सान्ता क्रुस भनेको कुन देश हो? कुन देशमा पर्यो?
यो चाहिँ दक्षिण अमेरिकाको बोलिभिया भन्ने।
ए, बोलिभिया।
बोलिभियाको क्यापिटल हो। अनि त्यहाँबाट चाहिँ हामी प्लेनमा, हजुर।
त्यहाँसम्म तपाईँहरू हवाई मार्ग भएर जानुभयो।
अनि त्यस पश्चात चाहिँ हामी गाडीमा सान्ताक्रुजबाट हामी 18 घन्टा गाडी चढेर पेरुको बोर्डरसम्म पुग्यौँ। अनि पेरुको बोर्डरसम्म पुगेर हामी एक रात त्यहीँ बस्यौँ। त्यसपछि हामी बोलिभियाको बोर्डर कटेर हामी पेरु जाने गाडी समायौँ। त्यहाँनिर डोङ्कर भन्ने हुन्छ, यानि कि एजेन्ट हुन्छ त्यहाँको, हरेक देशको आफ्नो आफ्नो देशको एजेन्ट हुन्छ। त्यो एजेन्ट
हरेक देशमा ट्रान्जिट, त्यो देशमा ट्रान्जिट त्यो क्रस गर्ने बित्तिकै अनि एजेन्ट चाहिँ तपाईँहरूको सम्पर्क हुन्छ एजेन्टसँग।
अर्को एजेन्ट हुन्छ, हामीसँग हुँदैन, उनीहरू हुन्छन्। उनीहरूले चाहिँ हामीलाई लिने हो, उनीहरूले अर्को गाडी चढाइदिने हो, अन्त पठाइदिने, अर्को रिसिभ गर्ने मान्छे रेडी हुन्छ। अनि जब पेरुबाट गइसकेपछि हामी 2 दिन पेरुको लिमा भनेको चाहिँ त्यहाँको क्यापिटल हो। पेरुको लिमाबाट हामी उता इक्वाडोर हुनु जानुपर्दछ। इक्वाडोरसम्म हामी 2 दिन गाडीमा गयौँ। त्यसपछि इक्वाडोरमा गइसकेपछि हामीले पासपोर्टहरू फाल्यौँ।
नेपाली पासपोर्ट फाल्नै पर्छ, आफूसँग बोकेर त जान पाइएन नि त फेरि, होइन?
हजुर, अनि त्यो फाल्नै पर्दो रहेछ। त्यो चाहिँ रिफ्युजी इलिगल जाने बाटो भएको कारण केही पनि नभएको, डकुमेन्ट केही पनि हुनु हुँदैन भन्ने हुँदो रहेछ। अनि त्यसपछि हामीसँग भएको मोबाइलहरू सबै त्यहीँनिर लुट्यो एजेन्टले नै, पुलिस आउँदैन।
एजेन्टले नै लुट्यो,
हजुर, हामीलाई एउटा होटलमा लग्यो। जब हामी इक्वाडोर जब इन्ट्री भइसकेपछि एउटा होटलमा हामीलाई लगेर राख्यो र त्यस पश्चात जसले हामीलाई लगेर उसैले नै के भने पुलिस आउँदैछ, तिमीहरूको के के छ होइन, त्यो चिजहरू दियो भनेपछि चाहिँ हामीसँग भएको त्यही मोबाइल हो, पासपोर्ट त छिटो छिटो
अरू के पनि थिएन आफूसँग? लुगाहरू
लुगाहरू त थियो नै, तर पासपोर्टको विषयमा अनि डकुमेन्टहरू चाहिँ भेट्नु हुँदैन, भोलि फर्काइदिन्छ भन्ने डर हो नि त। त्यहाँसम्म पुग्दा लगभग हाम्रो 20 देखि 25 को बिचमा हाम्रो पैसा गइसकेको थियो लाख।
20 देखि 25 लाख
अनि त्यस कारणले गर्दाखेरि नि हामी त अब रिटर्न त हुन चाहन्न नि त, त्यसै कारणले पासपोर्टहरू त्यहीँनिर हामीले फालिदियौँ। अनि मोबाइल
फाल्दै भन्नाले एजेन्टले बुझाउनु पर्ने कि आफैले फाल्नु पर्ने? च्यातिर कतै
च्यातेर फाल्यौँ हामीले, फ्लस गरेर पठायौँ।
है,
त्यो दुःखको कुरा थियो।
बाथरुममा फ्लस गर्नुभयो।
अनि त्यसपछि अनि हाम्रो मोबाइल पनि एजेन्टले लगेर गइसकेपछि हामीसँग कोही पनि कन्ट्याक्टमा पनि छैन।
अनि
हामी त्यो त्यस पश्चातको बाटोहरू त बाँकी नै छन्। जब हामी इक्वाडोरबाट हामी
एकैछिन त्यहाँबाट मोबाइल पनि उनीहरूले लग्यो, पुलिस आयो भनेर त्यो डर देखाएर त्रास देखाएर त्यस मोबाइल पनि लगिसक्यो।
उनीहरूलाई हामीसँग केही पनि छैन। यस,
तपाईँहरू 10 जना हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेरसम्म हामीसँग 10जना साथीहरू थियौँ।
10 जना यहाँदेखि जाँदाखेरि सँगसँगै हो हरेक ट्रान्जिटमा जाँदाखेरि?
होइन, हामी बाटो बाटो बाटोमा भेट्दै गएको।
ए फरक फरक, सँगसँगै हिँड्न पाइँदैन अरे, फेरि शङ्का गर्छ भनेर।
होइन, त्यस्तो होइन, तर त्यो चाहिँ कस्तो छ भने तपाईँको हरेक एजेन्ट हुन्छ, त्यो विभिन्न एजेन्टहरूको मानिसहरू होइन छुट्टै छुट्टै, तर मलाई पठाउने छुट्टै हुन्छ, उनीहरूको एजेन्ट लाने चाहिँ एउटै हुन्छ मूल चाहिँ होइन, तर साइडबाट हामीलाई कसलाई पठायो भनेर नेपालबाट चाहिँ एजेन्ट डिफ्रेन्ट एजेन्टहरू हुन्छन्, अनि उनीहरूले पठाउँदाखेरि लास्टमा काम गर्ने एउटैले हो, तर नाम चाहिँ फरक फरकबाट, अनि मान्छे चाहिँ फलानाको हो फलाना भन्ने हुन्छ।
ए छुट्टी छुट्टै हुन्छ। ओके। अनि
अनि त्यसपछि हामी जब कोलम्बिया जानुपर्ने, कोलम्बिया जाँदै गर्दाखेरि चाहिँ अनि हामीसँग कन्ट्याक्ट गर्नका लागि केही पनि भएन। कोलम्बियाको र इक्वाडोरको बोर्डरमा हामीलाई एक रात हामी त्यहाँनिर अलपत्र पऱ्यौँ। त्यसपछि कोहीसँग पनि कन्ट्याक्ट भएन, हामीलाई लिन आउने मान्छे पनि आएन। अनि पछि फेरि हामीसँग केही त्यो माफियाहरूले लुटिसकेको बढी पैसा लुकाएको पैसा हुन्छ क्या, त्यो जस्तै हामीले एजेन्ट भने पनि उनीहरू माफिया नै हो नि त, उनीहरूले हाम्रो फोनहरू सब टिपेर लगिसकेपछि हामीले सकेसम्म पैसाहरू पनि सबै माग्ने हुन्थ्यो। त्यही भएर हामीले चाहिँ बचाएर लुकाएर राखेको पैसाहरूले चाहिँ त्यो इक्वाडोर र कोलम्बियाको बोर्डरमा पुगेपछि चाहिँ हामीले एउटा फोन किन्यौँ।
मोबाइल फोन
हामी त्यतिखेरसम्म हामी 4जना मात्रै छौँ। अनि 4जना मिलेर हामी एउटा फोन किन्यौँ।
अरू 6 जना कहाँ गयो त्यो बिचमा?
हामीले त्यो उनीहरू 6जना भेटेको थिएनौँ त्यतिखेर। अहिले अब भेट्छ हामीले।
सुन्नु, भन्नुहोस्, सुन्नुहोस्, के अरे भन्नुहोस्।
अनि अब त्यस पछाडि चाहिँ हामीले फोन किनेर हामीले एजेन्टलाई कन्ट्याक्ट गरिसकेपछि चाहिँ भोलिपल्ट चाहिँ हामीलाई लिन आयो एजेन्टले। अनि त्यहीँनिर एउटा अनुभव के भयो भने कहिले पनि चढेको थिएन घोडा, अनि घोडा चढ्ने अवसर पनि जुड्यो त्यो बेलामा। त्यो यस्तो उकालो रहेछ होइन, त्यो उकालोमा चाहिँ बिचरा 2जना मान्छे एउटा घोडामा होइन, घोडा मान्छेभन्दा ज्ञानी भनेर चाहिँ मैले त्यहाँनिर देखेको। हामी अप्ठ्यारोबाट चढ्नुपर्ने, घोडा आफैले नै के सजिलो बनाइदिने क्या त्यो ठाउँ। हामी त्यो चढ्नका लागि घोडाले नै होइन त्यो वातावरणहरू सजिलो बनाइदिने। अनि त्यस्तो उकालोमा घोडाले लगेर गएपछि अनि माथि रोडमा पुगेपछि चाहिँ अनि गाडी थियो, गाडीमा चढेर गयो। अनि त्यहाँबाट चढेर गइसकेपछि हामीलाई एउटा होटलमा राख्यो। त्यसपछि रातिको टिकट काटेर हामीलाई फेरि कोलम्बियाको काली भन्ने ठाउँमा लग्यो। अनि काली भन्ने ठाउँमा हामी 3 दिन बस्यौँ। 3 दिन बसिसकेपछि चाहिँ हामी त्यहाँबाट तुर्बो भन्ने उता छेउमा, अब हाम्रो त्यहाँनिर जिन्दगीको सबभन्दा खाली लाग्दो दिनहरू त्यहाँबाट सुरु हुन्छ। तुर्बो भन्ने ठाउँमा चाहिँ हामी पुगिसकेपछि चाहिँ अर्को 6 जना पनि हामीले भेट्यौँ।
यति अघि बाटोमा नभेटेकाहरू, पहिला सँगै भएकाहरू।
नभेटेकाहरू, जब हामी त्यहाँबाट चाहिँ बोट चढ्नुपर्ने हुन्छ पानीमा, यसरी भेट्ने बोट हुन्छ, त्यसमा हामी 17 जनासम्म जाने। त्यो पल्टिने हो भने चाहिँ सिद्धियो
त्यो बोट।
अनि राति चढ्नुपर्ने, दिउँसो सम्भव छैन, राति हुँदो
सेक्युरिटीको कारण
केही सेक्युरिटी केही पनि हुँदैन त्यहाँनिर, केही पनि छैन त्यो सेक्युरिटीकै कारणले भनौँ न, पुलिस प्रशासन होइन अरूले देख्लान् भनेर चाहिँ।
कसैले देख्छन् भनेर।
तर हामी बोटमा चढ्दाखेरि चाहिँ कुनै पनि त्यस्तो होइन, लाइफ ज्याकेटदेखि लिएर केही पनि त्यस्तो हुँदैन त्यहाँनिर चाहिँ, एकदमै जोखिम मोलेर आफै भनेर। तर ममा चाहिँ के थियो भने प्रभुमा भरोसा भएको कारणले मलाई चाहिँ ढुक्क थियो, कुनै पनि डर थिएन मलाई चाहिँ। यो चाहिँ मैले फिल गरेको कुरा हो, यो चाहिँ सत्य हो। अनि त्यहाँबाट हुँदै जाँदाखेरि चाहिँ अनि हामी 10 जना भयौँ। त्यहाँबाट 10 जना हामीले त्यहाँको एजेन्टहरूले, त्यहाँको जुन चाहिँ हामीलाई पास गराउने एजेन्टहरूले चाहिँ खानेकुराहरू, त्यो टुना फिसहरू हुन्छ नि, त्यो टुना फिस, बिस्किटहरू अनि चाउचाउहरू हामीले लगेर गएको थियौँ। त्यो कुराहरू चाहिँ 5 दिनलाई पुग्ने, जङ्गलको बाटो हिँडेर 5 दिनलाई पुग्ने खाना चाहिँ हामीलाई भनेर बोक भनेर दिनुहुन्थ्यो क्या। उहाँहरूले स्पेनिस बोल्नुहुन्थ्यो, हामीले बुझ्दैन थियो। उहाँहरूले भन्नुहुन्थ्यो कि अनि यो चाहिँ तिम्रो 5 दिनको लागि खानुपर्छ भनेर भन्ने, इङ्ग्लिस कहीँ पनि बोल्नुहुन्न। अनि 5 दिनको लागि भनेर खाना हामी झोलामा बोक्यौँ। अनि त्यसपछि अनि हामी त्यो बोटमा चढेर हामी 6 घन्टाको बोट यात्रा गरेर त्यहाँबाट हामी पानामाको जङ्गलको स्टार्ट भयो। त्यहाँबाट जङ्गलै जङ्गल, खोला नाला डाँडा पाखा हुँदै हामी 5 दिनको दिनमा।
त्यहाँ अगाडि डोर्याउने कोही व्यक्ति हुन्छ?
हजुर, एकजना हुन्छ, उसँग एउटा त्यो के भन्छ गन पनि हुन्छ उसँग एउटा।
एकजना कोही व्यक्ति चाहिँ हुन्छ, ऊ चाहिँ हिँडिराखेको हुन्छ, तपाईँहरू पछि जाने। किन?
उनीहरूको सेफ्टीको लागि होला सायद, जहाँसम्म लाग्छ।
ए, गनै बोकेको हुन्छ?
गनै हुन्छ उनीहरूसँग।
एक्लै कि अरू?
उनीहरू 2-3 जनासम्म हुन्छ, कोही कोही धेरै, हामी धेरै भयौँ भने उनीहरूको पनि सेफ्टी हुनुहुन्छ नि त, हामीदेखि पनि डराउँछ होला सायद उनीहरू नि, किनकि हामी धेरै हुन्छौँ नि त, त्यसैले नै अनि उहाँहरू पनि डराउनुहुन्छ होला। त्यसैले नै उहाँहरूले सेफ्टीको लागि, उहाँहरूको आफ्नै सेफ्टीको लागि नै त्यो गनहरू बोकेर हिँड्नुहुन्छ। उहाँले अगाडि बाटोहरू देखाउँदै हिँड्नुहुन्छ, केही बुझ्ने होइन उनीहरूलाई। हामी बाटो बाटोमा उनीहरूले पनि फेरि ठग्न खोज्दैन क्या, आधी बाटोमा पुर्याइसकेपछि यति पैसा दिनु भए दिए, नभए त म त जान्नँ, म त फर्किन्छु यहाँबाट भन्छ।
डलर माग्छ अरे उनीहरूले?
डलरै माग्ने, डलरै दिने। हामीले डलर 10, 5 होइन गर्दै गर्दै पैसा दिँदै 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 हामीले पानामाको एउटा पानामाको एउटा खोलाको अन्तिम क्षणमा पुर्याइदिनुहुन्छ।
पानामा पुग्नुभयो।
अनि त्यहाँबाट छोडिदियो हामी। त्यसपछि हाम्रै खुसीले जाने हो, त्यो खोला जता जता बग्छ त्यताबाट जाने हो। त्यहाँबाट त्यो जुन चाहिँ छोड्नु जाने मान्छे नि जाँदैन त्यहाँबाट उता। निश्चित ठाउँ हुन्छ, यो खोलै खोला जाऊ भन्नु।
अनि कसरी थाहा गर्ने कहाँ जाने भनेर?
अनि हामीलाई पनि हामीलाई एजेन्टले, हाम्रै नेपाली एजेन्टले पनि बताउनुहुन्छ कि त्यहाँसम्म जुन ठाउँमा छ उनीहरूले पुऱ्याउँछ, त्यस पश्चात चाहिँ तिम्रो खोलै खोला, खोला नै तिमीहरूको बाटो हो।
छोड्छ।
अनि नसक्ने खोलातिर चाहिँ अलिकता साइड लागेर डाँडा हल्का हल्का चढेर खोलै खोला गइसकेपछि त्यहीँनिर पानामा भने पुग्ने रहेछ। त्यहाँ पुग्यो, दुःखले पुग्यो, धेरै सङ्घर्ष गर्यो पानीको झरीमा अनि जङ्गलको त्यो पातहरू हुन्छ नि, त्यो स्याउलाहरू भाँचेर ओछ्याएर सुत्यौँ खोलाको बगरमा। यति खाना बनाएर 10 जना बाँडेर खायौँ।
अनि त्यो चामलहरू खाना पकाउँदाखेरि पानी भाँडा कहाँबाट ल्याउनु?
त्यो चाहिँ हामीले उनीहरूले नै दिन्थ्यो। उनीहरूले एउटा भाँडा चाहिँ बोक तिमीहरूको लागि 5 दिन खानाको लागि भनेर भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ हामीले बोकेको थियौँ। अनि त्यहाँनिर रमाइलो पनि छ कति कुराहरू। अनि त्यसपछि हामी पानामा पुग्यो दुःखले।
अनि बिस्कुटमा पानी हालेर भिजाएर भिजाउँदै खाँदै पनि गयौँ होइन। पानी तिर्खा लाग्ने उकालो 4-5 घन्टाको उकालो चढेर फेरि ओह्रालो झरेर यति बेला हामी त यङ केटाहरू त ठिकै थियो। यहाँसम्म कि जम्मू कश्मीरको एउटा फ्यामिली नै थियो,
परिवार नै, बच्चाहरू सहित,
बच्चा 6 वर्षको, 8 वर्षको अनि 10 वर्षको अनि दुईवटा बुढाबुढी। अनि त्यो बच्चाहरूलाई चाहिँ हामीहरूले चाहिँ हातमा समाएर पनि तारेर लगेर पानामासँग छोडिदियो। राति हाम्रो डोङ्गरले छोडिसकेपछि सबै आफ्नो तितर बितर भयो, आफ्नो आफ्नो तरिकाले हिँड्ने भयो। उनीहरूलाई चाहिँ हामी अन्तिम जब हामी पानामा पुग्नुभन्दा अगाडि चाहिँ उनीहरूलाई हामीले छोडिदियौँ। तर उनीहरू पनि रिसाउनु भयो क्या बिचरा होइन। हामीले नि आफ्नो तरिकाले गयौँ, तर हामीले 2-3 दिनसम्म चाहिँ हामी त्यो बच्चाहरूलाई नि राम्रोसँग क्यारी गरेर लिएर गयौँ त्यो ठाउँमा। पानामा पुगिसकेपछि हामी त्यहाँ बस्यो। अब त्यसपछि त हामीले क्याम्प 1, क्याम्प 2, क्याम्प 3 हुँदै होइन हामी सिटीमा पुगिन्छ अरे, सिटीबाट चाहिँ अनि हामी सजिलै जान सकिन्छ भन्ने कुराहरू हामीले सुनेको थियौँ, तर त्यो भएन। हामी त्यहाँ बसेर बेलुका गयौँ अनि हामी $5 कति कति तिरेर होइन खाना एकदम भिजेको होइन, खान नपाएको, अब एक हप्तासम्म लगभग भन न खाना त राम्रो खान नपाइसकेपछि त मान्छेको हालत खराबै हुन्छ। त्यति जङ्गलको बाटो दुःख गरेर हिँडेर अब कोहीको अम्लाको नङ छैन खुट्टाको होइन, कोहीको पुरै फोका फोका उठेको छ होइन, पानी सुक्खा भूमिमा हिँडेको भए खाए त्यस्तो हुँदैन त होला, कहिले पानी कहिले हिलो कहिले है यति यतिसम्म डुब्नेसम्म होइन, कपडा एउटै छैन राम्रो। जब पानामा गइसकेपछि त्यहाँनिर नुहाउने अनि सफा गर्ने त्यो मौका पाइयो। अनि अब चाहिँ
त्यो मौका चाहिँ के एजेन्टले नै उपलब्ध गराउँछ?
होइन, त्यस ठाउँमा चाहिँ गएर जो पनि गएर बस्ने ठाउँ नि त्यस्तै क्याम्प 1 भनेर छ। त्यहाँनिर चाहिँ त्यहाँ होटल जस्तो एउटा त्यो नि गाउँ हो क्या, एकदम विकट त्यस्तो। अनि त्यस्तो ठाउँमा अनि उनीहरू खाना खाने बनाइदिने ऊ हुँदो रहेछ। अनि हामीले खायौँ अनि खुसी मानेर भयो। भोलिपल्ट अनि त्यहाँनिर सेनाहरू पनि पुलिसहरू पनि छन् क्या, उनीहरूले चाहिँ इन्ट्री गर्दछ टिपेर नाम साम यसो सबै टिपेर राख्दछ। अनि भोलिपल्ट बिहान त उठेर त के भन्छ, तिमीहरू जहाँबाट आएछ त्यतै जाऊ भनेर, फेरि खोला तरेर आएको त्यही खोला तरेर जाऊ भनेर। त्यो भन्दै गर्दाखेरि एकदमै मन दुख्यो अनि एकदमै टेन्सन भयो होइन। घरमा त ठुलो सपना देखाएर आएको छ नि त होइन,
त्यत्रो लगानी, त्यत्रो त्यो सङ्घर्ष बाटोमा होइन, महिनौ महिनौ।
हजुर। अनि महिनौ महिना भइसकेको छ। अनि घरमा मेरो छोरा त अमेरिका जाने भनेर गइसकेको छ होइन, हिँडिसकेको छ, उडिसकेको पनि थाहा छ, यहाँ पुग्यो भन्ने पनि थाहा छ, ल बर्बाद भयो भन्ने फिल भयो। अनि त्यसपछि त्यतिखेरसम्म चाहिँ हामीले अफ्रिकनदेखि लिएर इन्डियन, पाकिस्तानदेखि लिएर बङ्गलादेश, धेरै देशको मान्छेहरू त्यहाँनिर त त्यो जङ्गलको बाटोमा त तपाईँको 100देखि 150 जनासम्म हामीले लाइन त्यस्तो त्यति धेरै पनि देख्यौँ हामीले। अनि त्यो पानामा पुग्दाखेरि त यति धेरै थियो। अनि भोलिपल्ट चाहिँ हामी सबैलाई रिटर्न फर्काइदियो। फर्काइदिइसकेपछि पुलिसको होइन त्यो सेनाको गन सहित अब हामीलाई त छेकेर क्या अब जान नदिने, उतै फर्केर जाऊ, तिमीहरू जहाँबाट आएको थियो तिमीहरू जाऊ भनेर भन्यो। अनि त्यसपछि त्यहाँको पुलिसले चाहिँ त्यहाँको आर्मी सेना हो जहाँसम्म लाग्छ, हात हतियार सबै लिएर हामीलाई बाटो देखाइदियो। फेरि पानामा सिटी जानको लागि चाहिँ कहाँबाट जानुपर्छ भनेर चाहिँ उनीहरूले नि अब राम्रो उनीहरूले सबैले देख्ने गरी नै बताउन नमिल्ने रहेछ। उनले चाहिँ यहाँबाट यस्तो गरी जाऊ अनि यहाँबाट त खुट्टाले देख्ने क्या, साइन दिएर यहाँबाट यस्तरी जाऊ भनेर। त्यहाँ गइसकेपछि हामी त्यो दिनभरि हिँडेर साँझ दिनभरि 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 हिँडेर त्यो चाहिँ अलि राम्रो थियो। त्यो जङ्गलको बाटोभन्दा त्यो रोडै रोड धेरै राम्रो थियो बाटो। अनि त्यसपछि हामी त्यहाँनिर बेलुका पुग्यौँ अर्को क्याम्पमा। अर्को क्याम्पमा पुगिसकेपछि चाहिँ हामीलाई बस्ने खाना व्यवस्था सबै रहेछ। अनि त्यहाँनिर अलिअलि लुगाहरू त 5 दिन 6 दिन भयो नि त, त्योसँग त 6 दिनसम्म हिँड्दाखेरि त हिलो र होइन जुत्ताहरू कोहीको काम नलाग्ने भयो, कपडाहरू कुनै पनि राम्रो नभइसकेपछि त्यहाँनिर हामीले केही सपिङ गर्ने पनि एउटा पसल जस्तो यस्तो हाम्रोतिर चाहिँ हो भने त्यो फुटपाथमा बेच्न राखे जस्तै पसलहरू हुन्थ्यो। त्यहाँनिर किन्यो प्यान्टहरू होइन, जुत्ता चप्पलहरू त्यहाँ किनेर अनि त्यसको 2-3 दिन पछाडि चाहिँ हामी पनामाको सिगारा होटलमा पुग्यौँ। सिगारा होटल भन्ने ठाउँ पुगिसकेपछि चाहिँ हामी त्यहाँ गएर एकछिन, अब त्यहाँनिर एकछिन रेस्ट गर्न मात्रै पाएको थियौँ, हामी फ्रेस हुन पनि पाइनँ राम्रोसँग। त्यसपछि फेरि हामी कोस्टारिकाको लागि हामी फेरि बस चढ्यौँ।
यात्रा तय गर्नुभयो।
यात्रा त कन्टिन्यूको कन्टिन्यू हाम्रो यात्रा जारी छ, अमेरिका नपुगिन्जेल। अनि त्यसो हुँदै जाँदाखेरि अनि फेरि त्यो कोस्टारिकामा चाहिँ हामी बेलुका पनामाबाट गाडी चढेको, बिहान चाहिँ हामी कोस्टारिकामा सबेरै पुग्यौँ। अनि त्यहाँनिर चाहिँ राम्रो होइन कपडाधरि धोइदिने त्यहाँको त्यो आमाहरू हुनुहुन्थ्यो कि होटलको बिचरा, कपडाहरू धोइदिने, खानाहरू राम्रो पकाएर दिने, त्यो चाहिँ एजेन्सीले नै पे गर्दो रहेछ। अनि त्यस्तो थियो। अनि त्यसपछि त्यहाँबाट हामीलाई चाहिँ त्यहाँ धेरै राख्न मानेन, एक दिन मात्रै राख्यो, किनकि त्यो चाहिँ बजारै थियो बोर्डरमा। अनि त्यसपछि हामीलाई फेरि जङ्गलमा लगेर 2 रात जङ्गलमै राखेर अनि त्यसपछि जङ्गलको जङ्गल राति राति त्यसपछि जाँदा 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 अनि हामी कोस्टारिकाबाट त्यहाँबाट एजेन्सीको घरसम्म जानको लागि हामी 3-4 दिन लाग्यो त्यहाँ। अनि त्यसपछि एजेन्सीको घरमा जानको लागि अगाडि बढ्यौँ, पुलिसले हामीलाई क्याच गर्यो। पुलिसले क्याच गरिसकेपछि हामीलाई फेरि फिर्ता पठाउने कुरा भयो। त्यहाँबाट फेरि जहाँबाट आएको त्यहीँ जाऊ भन्यो। त्यहाँबाट चाहिँ फेरि के के भनेर के के गरेको नि थाहा भएन। उनीहरूको एउटा त्यहाँनिर नियम हुँदो रहेछ, हरेक देशमा चाहिँ कुनै पनि इलिगल मान्छे चाहिँ यदि पुलिसले समातिसकेपछि चाहिँ यति दिनको भनौँ न डेट दिएर चाहिँ 21 डेजमा चाहिँ तिमीहरू यो देश छोडिसकेको हुनुपर्छ भनेर चाहिँ एउटा पेपर पाउँदो रहेछ। त्यो पेपर दिएर चाहिँ हामीलाई पठाइदियो। अनि हामी बाटो आफ्नो बाटोमै लागिरहेछौँ। अनि त्यसपछि एजेन्सी भेट्न आइसकेपछि चाहिँ अनि एजेन्सीको घरमा गयौँ। 10 जना थियौँ हामी। त्यो 10 जना 10 दिनभन्दा बेसी एउटा कुकुर बाँधेको थियो, कुकुरको त्यो एउटा ग्यारेज जस्तो, अनि कुकुर बाँधेको छ। अनि त्यहीँनिर हामी 10 दिनसम्म हामी त्यसरी नै बस्यौँ।
त्यहीँ बस्नुभयो एजेन्सीको त्यो मान्छेलाई भेट्न
10 दिनसम्म। होइन, त्यो उसको घर चाहिँ त्यो, अनि कुकुर बाँध्ने ठाउँ त्यहाँ, अनि त्यो चाहिँ खास गरी त्यो एउटा ग्यारेज जस्तो रहेछ क्या। अनि त्यहाँबाट हामी त्यहाँ त्यहीँनिर बस्ने, अनि त्यहीँ सुत्ने।
सँगै
त्यहाँनिर के कहीँ त्यस्तो भनौँ न राम्रो भने थिएन। अनि त्यसरी बस्यौँ 10 दिन। त्यस पश्चात चाहिँ हामी फेरि बाटो अगाडि बढ्दै गयौँ। अनि
10 दिन बस्नुभयो त्यहाँ होइन? त्यसरी।
कुकुरको खोर भनौँ अथवा कुकुरसँग बस्यौँ हामी 10 दिन त्यहाँनिर 10 जना। त्यस पश्चात चाहिँ हामी फेरि गयौँ उता निकारागुवापट्टि। त्यो चाहिँ हाम्रो अलिकता राम्रो छेउ हो त्यहाँ चाहिँ जहाँसम्म लाग्छ चाहिँ। निकारागुवामा जब हामी गयौँ त्यहाँ दुईवटा कहानी छ फेरि। जब हामी कोस्टारिकाबाट हामी निकारागुवापट्टि गयौँ, त्यो नि हिँड्नुपर्छ फेरि त्यहाँनिर जङ्गलको बाटो एक दिनभरि हिँड्नुपर्छ। एक दिनमा अझ भनेर राम्रोसँग हिँड्ने पुगेन, नत्र 2 दिन लाग्छ त्यहाँनिर पुग्न। त्यहाँनिर चाहिँ एकदम माफिया लाग्ने, तपाईँको छोरा मान्छे छोरी मान्छे त्यसलाई मतलब छैन। त्यहाँनिर माफियाहरूले भेट्यो भने जे होस् प्रभुलाई धन्यवाद, हामीलाई चाहिँ भेटेन। म दुईचोटि जानु पऱ्यो त्यो बाटो, फर्काइदियो सुरुमा।
यदि भेटेको भए के हुन्थ्यो?
हामीसँग भएको सबै चिजहरू खन्तलासी गर्थ्यो होइन, मार्छ भन्ने डर देखाउँथ्यो, पैसाहरू मोबाइलहरू लुटेर लाने, तपाईँको भएको कपडा सबै खोल्न लगाउँथ्यो उसले।
लुटेर लान्थ्यो।
त्यस्तो सम्म गर्थ्यो। जोस् प्रभुलाई धन्यवाद होस्, हामीलाई चाहिँ त्यस्तो परेन त्यो ठाउँमा दुईचोटिसम्म जाँदाखेरि पनि। अनि त्यस्तै गर्दै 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 गयो। गइसकेपछि अन्त निकारागुवा पुग्ने टाइममा चाहिँ अब हामी जङ्गलबाट निस्क्यो, रोडको छेउमा हामीलाई राख्यो त त्यहाँ डराउने मान्छे हुन्छ। अनि त्यसमा उनीहरूको गाडी बोलाएर अब हामी त त्यहाँसम्म निकारागुवासम्म पुग्दाखेरि त हामी त कति छन् कति धेरै छन् मान्छे होइन। अनि त्यसपछि त्यहाँ त जति सक्दा क्या जो सक्यो उयो चढ्ने हो क्या गाडीमा त। पानी त्यस्तै पर्न लागेको छ, गाडीको ढोका लगाउन मिलेको छैन। एउटा कारमा तपाईँको 10 देखि 12 जना होला, कसरी एउटा कारमा कसरी अट्यो होला, कोहीको खुट्टा बाहिर निस्किरहेछ, ढोका थुन्नै मिलेको छैन, पानी र हावा त्यस्तो छ, म मऱ्यो भने चाहिँ भित्र किचेर मान्छे, बङ्गालीदेखि लिएर इन्डियनदेखि लिएर पाकिस्तानदेखि लिएर त्यस्तो।
एउटा कारमा कसरी अटाउनु भयो?
यो रियल घटना हो।
My God, एउटै ट्याक्सीमा?
एउटै ट्याक्सीमा त्यो 10 देखि 12 जना हालेको छ।
कति घन्टाको त्यो यात्रा?
त्यो घन्टा चाहिँ त्यस्तो धेरै चाहिँ होइन, त्यति धेरै मतलब जस्तै 1-1.5 घन्टा त लाग्छ नि त्यो त।
एकमाथि एक, अर्को एकमाथि अर्को खप्टिएर बस्नु पर्ने।
अनि त्यसरी राखेर चाहिँ हामी खास गरी त 5 जना हो नि त होइन, त्यसको डबल हालिदियो क्या। म्याक्सिमम् हाल्यो भने 5 जना अट्ने हो नि त होइन ट्याक्सीमा, तर त्यसको डबल 10-12 जना अगाडि नै 3 जना हालिदिन्छ
अगाडिको सिटमा।
पछाडि त अनि मान्छे त त्यो कुनै चिज झोला, लाम्चो झोलाहरू हुन्छ नि मान्छेको अगाडि डिक्कीमा होइन,
डिक्कीमा? ए त्यही
डिक्कीमा 2 जना छुट्टै छ।
ए 2 जना छुट्टै डिक्कीमा फेरि।
अनि त्यो मान्छे यसरी बसिरहेको छ, यही माथि क्या मान्छे त तेर्स्याएर उता तेर्स्याएर यता। अनि त्यस्तो गरेर हामी निकरागुवा पुग्यौँ। त्यहाँ पुगिसकेपछि चाहिँ अलिकति सास आयो। त्यसपछि अलिअलि लुकाएर बोकेको पैसा हुन्छ, जो त्यो माफियाले नलुटेको पैसाहरू हुन्छ, अनि केही छ भनेदेखि होइन। अब हामीले चाहिँ त्यहाँनिर निकै खरिएको थियो क्या, कति दिन भइसक्यो खाना नखाएको। अनि त्यो चिकन रोस्टहरू चाहिँ किन्न लगाएर किन्न पठाइदिएँ। 2-3टा चिकन किनेर लिएर आएर खाएँ। त्यस पश्चात फेरि हामीलाई समुद्रको किनारमा लगेर छाडिदियो। त्यतिखेर चाहिँ मलाई घरको याद आयो। त्यो समुद्रको किनारमा चाहिँ छुट्टै रमाइलो पनि छ क्या। हामीले खिर पकाएर नि खायौँ। त्यसमा चाहिँ लिडर मै नै थिएँ त्यो 10 जना मध्येमा चाहिँ। के कसैले सुन्छ भने मेरो सुन्थ्यो, अनि उनीहरूले पनि अलिकता रेस्पेक्ट दिन्थ्यो मलाई। अनि त्यहाँनिर खिर पकाएर खाने कुखुराको भालेहरू टन्नै थियो होइन। त्यो त्यहाँ गाई गोठ थियो त्यहाँनिर समुद्रको छेउमा। अनि त्यो गाई गोठको छेउमा बसेर होइन हामी त्यो जङ्गलमा हामी 7-8 दिन त त्यहीँ बस्यौँ समुद्रको किनारतिर नै। अनि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको खानेकुराहरू बनाएर मैले साथीहरूलाई खुवाउने पनि काम गरेँ होइन। अनि त्यहाँनिर अलिक रमाइलो जस्तो पनि थियो। अनि त्यतिखेर चाहिँ मेरो श्रीमती चाहिँ मिसेस चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो हजुर, नेपालमा।
नेपालमा।
अनि त्यहाँनिर मैले के देखेँ भनेदेखि चाहिँ त्यो गाईगोठको आमाको चाहिँ छोरा बढी रहेछ, अनि त्यहाँ पनि प्रेग्नेन्ट रहेछ क्या। अनि त्यो उसको हस्बेन्डले चाहिँ उसको श्रीमतीलाई त्यो केयर गरेको देखेँ क्या। त्यतिखेर घरको याद आएको थियो मलाई एकदम। अनि त्यसपछि हामी निकरागुवाबाट हामी सिपमा जानुपर्ने थियो। सिप मतलब बोटमै हो, त्यो चाहिँ निकै खत्रै। त्यहाँ यदि त्यहाँ पल्टिन्थ्यो भनेदेखि त नाम निशानै भेट्दैन थियो। त्यस्तो डरलाग्दो समुद्रमा हिँडेको हामी। तपाईँको धन्न दिउँसै थियो, सबै देखिने क्या। तपाईँको समुद्रमा तपाईँको त्यो हामीले गाउँघरमा हेरेको डाँडा अनि त्यो बसेको ठाउँ होइन, जस्तो हामीले डाँडा र त्यो हामीले समथल जग्गाहरू हामी जब डाँडामा गएर देख्छौँ त्यो प्रकारको चाहिँ हामीले समुद्रमा चाहिँ त्यो देख्थ्यौँ क्या। त्यति अल्को अनि त्यति डाउन तल पनि क्या। कहिले हामी तल पुग्छौँ, कहिले माथि डाँडामा पुग्छौँ। त्यो पानीको छाल
बहाव छाल।
अनि त्यसमा पनि मलाई यति पनि डर थिएन। हामी बोटबाट उत्रिसकेपछि हामी गोटेमाला पुग्यौँ। गोटेमाला पुगिसकेपछि गोटेमालामा पनि हामी 3-4 दिन बस्यौँ। त्यसपछि दुःखै दुःखले पुग्यो हामी गोटेमालामा पनि। 6 देखि 6.5 महिना भइसकेको थियो त्यसरीसम्म, 6.5 महिना भइसकेको थियो त्यतिसम्म चाहिँ। अनि त्यसपछि गोटेमाला पुगिसकेपछि हामी फेरि त्यहाँनिर बस्यौँ। अब त्यहाँनिर हामी 10 जनाको ग्रुप थियो। 10 जनाको ग्रुप भएको कारणले गर्दाखेरि कोहीको पैसा पे नभइसकेको, गोटेमाला पुगिसकेपछि चाहिँ सबै पे। आधी किलो चामल दिएर अनि हामीलाई ससेज यति जति 1 किलो जति होला सायद अनि हामीले त्यो जाउलो बनाएर चाहिँ हामीले एकदम नआपेर क्या 10 जनालाई त्यो फेरि अरूलाई भन्छ के अरे बाँड्न लगायो भनेदेखि चाहिँ ऊ के भन्छ पनपक्ष गर्छ भनेर मलाई गर्नु लगाउनुहुन्थ्यो क्या।
10 जनाको लागि त्यति मात्रै।
मैले चाहिँ फेयर गर्छ भनेर चाहिँ उनीहरूले मलाई अघि नै मैले भने उनीहरूले मान्थ्यो क्या मलाई। अनि मैले चाहिँ फेयर गर्छ भनेर चाहिँ उनीहरूले मलाई लगाउँथ्यो क्या। त्यसरी बसेर खायौँ। अनि त्यसपछि जब हामी मेक्सिको जाने क्षण आयो, मेक्सिको जाँदै गर्दाखेरि मेक्सिकोमा मेक्सिकोमा चाहिँ फेरि तपाईँको छुट्टै फेसिलिटी छ फेरि, त्यो हामी जस्तो रिफ्युजी जानेहरूलाई को लागि भनेर त्यो एउटा संस्थाले छुट्टै व्यवस्था गरेको हुन्छ त्यहाँनिर। अमेरिकामा चाहिँ त्यो डेटाइनी सेन्टर भन्दो रहेछ। अनि त्यो चाहिँ मेक्सिकोदेखि नै हामीले पाएको सुविधा चाहिँ त्यहाँ हामीलाई हामी कहाँ जाने जहाँ जान्छ भने होइन त्यहाँ पठाइदिने। तर उनीहरूको के भन्छ जुन चाहिँ देशको नियम कानुन अनुसार नै एउटा पेपर बनाएर हाम्रो सबै रजिस्टर गरेर हामी बस्ने धुने खाने पिउने सबै कुराहरू व्यवस्था थियो मेक्सिकोमा पुगेपछि चाहिँ। मेक्सिकोबाट हामी जब इन्ट्री भइसकेपछि मेक्सिकोमा त्यो सुविधा पाइसकेपछि त्यहाँबाट निस्केपछि चाहिँ त्यो क्याम्पबाट निस्किसकेपछि चाहिँ हामीलाई फ्री हुन्छ अरे भन्ने सुनेको। अनि त्यो क्याम्पबाट हामी जब त्यहाँबाट निस्क्यौँ, निस्किसकेपछि हामी मेक्सिकोको तापाचुला भन्ने ठाउँमा पुग्यौँ। त्यहाँनिर त तपाईँको नेपाली नै बोल्ने त्यहाँको मान्छेले।
ए, त्यहाँको मान्छेले, स्थानीय मान्छेले?
हजुर, त तपाईँको त्यति धेरै मान्छे गइसकेको रहेछ, त्यति मान्छेले नेपाली नै सिकिसकेको। के खाने, दाल भात खाने हो यसरी सोध्ने क्या त्यहाँको त्यो खाना बनाउने मेक्सिकनहरूले भने कुनै भनौँ न जुन मेक्सिको कुनै जुन चाहिँ पसलमा जुन चाहिँ होटलमा चाहिँ हामीलाई खाना लगेर राखिन्थ्यो।
मेक्सिकनहरूले। कुनै जाति, मेक्सिको कुनै जाति,
अनि त्यहाँ गइसकेपछि त्यहाँ उनीहरू त्यही खानाहरू दाल हाम्रो खाना नेपाली खाना त्यहाँ उनीहरूले बनाइदिन्थ्यो क्या, त्यस्तो भइसकेको थियो।
भनेपछि त्यो होटल युज टु भइसक्यो। त्यसरी त्यहाँ नेपालीहरू थुप्रै जान्थे त्यसो भए, होइन त?
यति धेरै यति धेरै।
अनि
अनि तपाईँको त्यस्तो भइसकेपछि त्यहाँनिर हामी 3 दिन बस्नु पऱ्यो टिकटको लागि। त्यहाँबाट टिकट काटेर त्यहाँबाट हामी मेक्सिको मेन क्यापिटल सिटीमा जानुपर्ने तापाचुलाबाट चाहिँ। खै मैले बिर्स्यो कति कति टिकट काटेर गयो, त्यहाँबाट प्लेनमै गयो जान्छ। अनि त्यसरी गयो। अनि फेरि दुःखको कुरो त्यहाँ पुगिसकेपछि हामीले जब हामी मेक्सिको सिटीमा हामी ट्रान्जिट थियो, त्यहाँबाट हामी चाहिँ फेरि उता क्यालिफोर्नियाको बोर्डरमा उड्नुपर्ने। हामी क्यालिफोर्निया बोर्डरमा पुगिसकेपछि हामी ल्यान्ड भयो। ल्यान्ड भइसकेपछि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि हामी कहाँ जाने थाहा छैन। एउटा होटलमा खोज्यौँ, हामीलाई होटल खोज्यौँ होइन। हामी त्यहाँनिर त फेरि त्यहाँ त आफै जाने रहेछ। अनि हाम्रो मिस्टेक चाहिँ हो त्यहाँनिर नै भयो क्या अलिकता चाहिँ। अब क्यालिफोर्निया बोर्डर पुगिसकेपछि चाहिँ खास गरी त्यो एजेन्सीले हामीलाई यो ठाउँबाट पास भएर जाऊ, त्यो जम्प गरेर जाऊ भन्नुपर्ने हो। अनि हामी चाहिँ त्यो जम्प गरेर गयौँ पनि समुद्रको छेउ साइडबाट। हामीलाई अमेरिकन आर्मीले हामीलाई उल्टो गाली दिएर हामीलाई उल्टो खेदाइदियो। हामी क्रस गऱ्यौँ, बार नाघेर नै गयौँ, तर हामीलाई क्याचै गरेन।
के भन्यो अमेरिकन आर्मीहरूले?
तिमीहरू किन आएको, तिमीहरू जहाँबाट आयो तिमीहरू उहीँ फर्केर जाऊ भनेर गाली दियो बेसरी। अनि त्यसपछि हामी 4जना मात्रै थियो त्यतिखेर। फेरि त्यो आफ्नो आफ्नो मान्छे सबैले आफ्नो आफ्नोबाट भागबन्डा भएर गइसक्यो फेरि। अनि त्यसो गर्दाखेरि अनि के भयो भन्दाखेरि हामीले त्यहाँबाट फर्काइदियो। त्यहाँबाट फेरि हामीले त सस्तोको एउटा होटल ल्याएको थियो। अनि त्यहाँनिर पनि ट्याक्सीवालाले हामीलाई पैसा लुटिदियो। खालि $20 दिनुपर्ने $100 नै लिएर भागिदियो। साटेर लिएर आउँछु भने विश्वास त माने होइन, अहिलेको जमाना पैसाको। अनि उसले $100 नै लिएर
अघि एकैछिन, अघि तपाईँले त्यो एउटा पानामाभन्दा अगाडिको स्टेपमा गइसकेपछि सबै लुटे, मोबाइल सबै सबै लग्यो भन्नु, अनि पैसा बिच बिचमा कसरी आयो त तपाईँसँग डलर?
यो बिचमा पैसा चाहिँ हामीले मगाउन मिल्छ एजेन्सीसँग भनेर, एजेन्सीसँग भनेर।
ए ए ओके, अनि अनि भन्नुहोस् अगाडि।
अनि यता नेपालमा हामीले पैसा दिने हो, उता पाइन्छ पैसा।
ए
त्यो चाहिँ त्यो खालको सुविधा।
ट्रिक भनौँ न।
अनि जस्तै उदाहरणको लागि मैले पनि मगाएको थिएँ मेक्सिको पुगिसके तापाचुला जुन ठाउँमा नेपाली बोल्छ भने त्यो ठाउँमा पुगिसकेपछि मैले पैसा पनि मगाएको थिएँ।
नेपालबाट फेरि।
नेपालबाट त नभन, एजेन्सीले नेपालबाट त पैसा पठाउने अलाउड पनि छैन, अरू अरू देशबाट कहाँ कहाँबाट पठाउँछ। अनि त्यो चाहिँ त्यसरी पैसा पनि पठाएर चाहिँ अनि हुने हो पैसा चाहिँ, नत्र भनेदेखि चाहिँ यदि माफियाले भेट्यो भने चाहिँ केही पनि रहँदैन।
अनि
अनि त्यो भएको कारणले नै एजेन्सीद्वारा नै अथवा कुनै पनि एउटा अथवा तीको मानिस लोकल मान्छेको नाउँमा पैसा पठाउनु लगाएर हामीले निकालेको क्या। आफ्नो नाउँमा त केही पनि छैन नि त, आफ्नो डकुमेन्ट छैन।
त्यस गरेर नै गर्ने हो। अनि त्यसपछि जब त्यो ताबुचोला भन्ने ठाउँमा, अघि मैले भन्न मिस गरेछु, त्यो ताबुचोला भन्ने ठाउँबाट जब म प्लेन चढेर जानुभन्दा अगाडि जिउभरि एलर्जी आयो, मेरो एलर्जी स्टार्ट भयो त्यहाँदेखि, किनकि त्यो जङ्गलैभरि होइन, अघि मैले भने यति यति डुबेर खोलामा त्यसरी हिँडेको कारणले नै होला सायद मलाई चाहिँ त्यो खालको समस्या उत्पन्न भयो। त्यसपछि यतिसम्म कि सहन नसक्ने भयो क्या, जतिखेर नि त्यो एकदम इचिङ हुने क्या। अनि जहिले पनि जहाँनिर जस्तो परिस्थितिमा भए पनि त्यहाँ त शान्तले बस्न सक्ने अवस्थामै छैन म चाहिँ। अनि जब अमेरिका इन्ट्री भयो, त्यो चाहिँ लिगल वेमा फेरि इमिग्रेसनबाटै गएको हामी चाहिँ, किनभनेदेखि हामी बाहिर जम्प गर्दाखेरि त हामीलाई रिटर्न पठायो, अर्को ठाउँबाट वे हामीलाई थाहा छैन। नभइसकेपछि चाहिँ हामी एउटा त्यहाँनिर टोकन खुल्दो रहेछ, अनि हप्ताको दुईचोटि कि तिनचोटि टोकन खुल्दो रहेछ। हामी चाहिँ आप्रवासी हौँ, हामी चाहिँ होइन यस्तो हो भनेर चाहिँ हामी चाहिँ इमिग्रेसनबाट डाइरेक्ट हात उठाएर जाने पनि सिस्टम छ, सरेन्डर गरेर जाने पनि ठाउँ छ।
सरेन्डर गर्नुपर्ने।
अनि हामीलाई एजेन्टले पनि त्यही भन्यो, अब त्यही माथिबाट गयो नि तलबाट गयो नि कुरा एउटै हो भनेर भनिसकेपछि हामी त गयौँ। अनि त्यस भइसकेपछि चाहिँ माथिबाट लास्टमा चाहिँ हामीलाई के भयो भनेदेखि हामी रिटर्न हुनुको मुख्य कारण चाहिँ यदि हामीले बोर्डर क्रस गरेर माथिबाट भनौँ न जम्प गरेर गएको भएदेखि चाहिँ हामीले बोन्ड पाउने रहेछ। त्यहाँनिर हामीलाई ढलौटी भन्छ के भन्छ नेपालीमा, त्यो बोन्ड पाइसकेपछि चाहिँ निस्किने अलाउड रहेछ। हामी जस्तै इन्टरभ्यू पास भइसकेपछि अब हामी चाहिँ अब लिगल्ली रूपमै भनौँ न, अब इमिग्रेसनबाट हात उठाएर गइसकेपछि चाहिँ हामीले त्यहाँनिर केस हामीले फाइल गरिसकेका हुन्छ, त्यो चाहिँ हामीले केस जितेर मात्रै निस्किनु पाउने भन्ने भयो क्या हाम्रो, मेरो पक्षमा अथवा म लगायत अर्को रुकुमको एकजना खगेन्द्र रेउले भन्ने भाइ अहिले पोर्चुगलमै हुनुहुन्छ, उहाँ भाइ, उहाँको नै फ्यामिली नै उहीँ हुनुहुन्छ। त्यो भाइ र मलाई चाहिँ त्यो केस पऱ्यो। अनि हामी चाहिँ जम्प गरेर गएको भएदेखि चाहिँ हामी बोन्ड पाउने सजिलै निस्किनु पाउँथ्यो हामी भएको ठाउँमा। अमेरिकाको Michigan City Battle Creek Street Calhoun County जेलमा चाहिँ हामी परेको थियौँ। त्यहाँनिर चाहिँ फेरि त्यो जम्प गरेर जानेहरूको लागि चाहिँ धेरै इजी थियो, बन्ड पनि सस्तो पर्थ्यो, 5,000देखि 10,000सम्ममा निस्किरहने। अनि हामी चाहिँ लिगल्ली रूपमा इमिग्रेसनबाट हामी पास भएर आएको कारणले गर्दाखेरि हामीले चाहिँ केस जित्नै पर्ने होइन। अनि के नजितेको खण्डमा चाहिँ तपाईँ त्यही जेलभित्र जति वर्ष भने तपाईँ लड्नुभयो भने त्यही बस्न पाइयो, तर तपाईँ चाहिँ मेन्टली त्यति स्ट्रङ हुनु पऱ्यो कि तपाईँको लयरलाई खुवाउने पैसा हुनु पऱ्यो होइन।
नजितेको खण्डमा
अनि तपाईँ जति वर्ष भयो भने तपाईँले अप्लाई गरिरहनु पाउनुहुन्छ। तर हाम्रो केसमा चाहिँ के भने अब कतिजनाको त्यो भित्र त्यही त नि दिमागले काम गर्दैन, कतिजना साथीहरूको कुरा सुन्यो, कोही इन्डियनहरू साथीहरू भयो, कोही कोही ए तिमीहरू अमेरिका छिरेको कुनै प्रुफ छैन यिनीहरूसँग, तिमीहरूले डिपुटेसनमा साइन गरेको 6 महिना पछाडि चाहिँ यिनीहरूले केही प्रुफ भेट्दैन तिमीहरू नेपालको हो भनेर, त्यो भएको कारणले गर्दाखेरि तिमीहरू 6 महिना पश्चात चाहिँ रिलिज हुन्छ भनेर लगाइदियो होला त भन्यो। अनि डेपुटेसनमै साइन गऱ्यौँ। अब केस लड्नलाई त मान्छे 2 वर्ष 3 वर्षदेखि लडिबसेको छ, अब म कसरी बस्न सक्छु त्यहाँ, त्यसरी पैसा पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी क्यालिफोर्नियाबाट हामी ट्रान्जिटमा चाहिँ एरिजोना हुँदै हामी उता सिधै उता मिसिगन सिटी पुग्यौँ। अनि त्यसपछि 6 महिना पछाडि डेपुटेसनमा साइन गरेको थियो हामीले पहिला नै 2 महिनामै, अनि अलमोस्ट टोटल 8 महिना भइसकेको थियो अमेरिका छिरेको। अनि डेपुटेसनमा साइन गरेको 6 महिना पछाडि हामीलाई लिएर हिँड्यो। अनि ट्याक्सीदेखि लिएर विभिन्न अमेरिकाको आकाशमा हामीलाई फ्लाइट गरायो। अनि अमेरिकाको न्युयोर्क सिटीबाट हामीलाई त्यहाँबाट डिपोर्ट गर्यो। अनि त्यतिखेरसम्म त लगभग बानी परिसकेको छ, यसै नहुने यसै नहुने। मलाई एउटा मेन्टली प्रिपेयर यस्तो भइसकेको थियो कि यो जेलमा मेरो पीडा छुट्टै थियो, यो एलर्जी टोटल्ली भइराखेको थियो।
एलर्जी पनि भइरहेको थियो,
म नेपाल नआउनेसम्म त्यो भइरहेको थियो मलाई।
बन्द भएको थिएन।
अनि म हप्तै बेसी चाहिँ त्यहाँ अमेरिकामा चाहिँ त्यो जेलभित्र पनि सबै प्रकारको भनौँ न सुविधा हुन्छ त्यहाँनिर, हस्पिटलदेखि लिएर तपाईँको सब प्रकारको क्या।
अब त्यहाँ मर्दा पनि नदिने, बाँच्दा पनि नदिने क्या
है।
त्यहाँ टर्चर पनि केही छैन, कसैको केही पनि त्यहाँ
कारण के त, केले त्यस्तो बनाउँथ्यो त्यहाँभित्र? हुन त जेल त आफैमा सजिलो त होइन, तैपनि
तपाईँको के भन्छ नि त्यहाँनिर तपाईँको नुनवाला खानेकुरा तपाईँले खानु पाउनुहुन्न, मेन कुरो टेस्टै हुन्न।
किन?
तपाईँले भनेको जस्तो पेटभरि खानु पाउनुहुन्न, किनकि प्रेसरको मान्छे त नुन धेर खाइसकेपछि त ढल्यो नि त होइन। तपाईँको कति मान्छे तपाईँको टेन्सनले नै तपाईँको मान्छे फेन्ट भएर ढलेको हुन्छ नि त। त्यो भएको कारणले अमेरिका चाहिँ मलाई एक प्रकारले केमा चाहिँ ठिक लाग्यो भने चाहिँ उनीहरूको रुल्स भनेको चाहिँ रुल्स हो क्या, ल भनेको चाहिँ ल हो, उनीहरूले त्यो फलो गर्छ। तपाईँको त्यो जति नै पैसाको कुरा होस् त्यो मतलब हुँदैन। तपाईँ व्हिलचेयरमा हुनुहुन्छ भने त नेपालमा त यस्तो मान्छेलाई के जेलमा राख्नु, तपाईँको 90 वर्षको बुढोलाई पनि व्हिलचेयरमा भए पनि तपाईँको जेलमै लिएर आएको छ। त्यो चाहिँ मलाई सही लागेको कुरो हो। त्यहाँनिर जेलभित्र तपाईँ प्रार्थना गर्ने भने पनि प्रार्थना गर्नु पाउनुहुन्छ होइन। मुस्लिमको तपाईँको त्यहाँनिर तपाईँको उनीहरूको लागि पनि कुनै पनि त्यहाँनिर रोकटोक छैन,
आफ्नो आस्थाको अभ्यास गर्न पाइने जेलभित्र पनि।
मजाले जेलभित्रै पनि तपाईँको।
के अलग्गै कोठा दिन्थ्यो तपाईँलाई त्यहाँभित्र? कस्तो हुन्थ्यो कि सामूहिक रूपमा सबै बस्थे?
त्यहाँनिर चाहिँ हाम्रो दुई दुईजनाको कोठा हुन्थ्यो। अनि त्यहाँनिर नि रुल्स हुन्छ, त्यहाँनिर भनेको मानेन होइन, अलिकता झै झगडा गऱ्यो भनेदेखि लकडाउन हुन्थ्यो। मैले लकडाउन भनेको चाहिँ सुनेको हुँ हो, 2016मै हो लकडाउन सुनेको चाहिँ मैले चाहिँ। तपाईँको एक हप्तासम्म बन्द गरेर राखिदिन्थ्यो भित्र, टोइलेटभित्रै हुन्छ।
भित्रै वा।
तपाईँ अरू खेल्न जान पाइन्छ होइन, हरेक दिन टाइम हुन्छ, हरेक टाइम खेल्ने टाइम हुन्छ, खाने टाइम हुन्छ होइन, सुत्ने टाइम हुन्छ, सबै टाइम हुन्छ। अनि त्यहाँनिर चाहिँ एकदमै लको चाहिँ मलाई एकदम मन परेको चाहिँ त्यो।
कति महिनासम्म तपाईँ त्यसरी कस्टडी बस्नुभयो इलिगल भएको कारण अमेरिकामा?
त्यो देशमा म टोटल्ली चाहिँ अमेरिका छिरेको टोटल्ली चाहिँ 8 महिना, कति म 2 महिना जति त ट्रान्जिट हुँदा हुँदा नै गयो क्या, 2 महिना जति। अनि त जब केस फाइल भएको अनि इन्टरभ्यू भएर होइन, अब मैले कि त केस लड्नुपर्ने कि त डिपोर्टेसन साइन हान्नुपर्ने, दुईवटा थियो। जब डिपोर्टेसन साइन हानिसकेपछि 6 महिना राख्यो, 6 महिनाको पुग्नु, 6 महिना पुगिसकेपछि स्टार्ट भयो अनि नेपाल फर्कन। अनि त्यसो गरेर अनि त्यहाँनिरको चाहिँ रुल्स चाहिँ त्यस्तो थियो। अब तपाईँको त्यहाँनिर कसै त्यहाँ म मेरो आफ्नो भन्ने नै थिएन क्या, त्यहाँ कोही पनि केही पनि थिएन। फर्स्ट अफ अल त मेरो ब्याक सपोर्ट चाहिँ कोही पनि थिएन। जो आशा गरेर गएको थियो उहाँहरूसँग मेरो राम्रो चिनजान पनि राम्रो थिएन। म फलानाको मान्छे हो भन्ने चाहिँ भयो, कुरा भयो। अनि ल तेरो लागि म छु, नडरा होइन, एउटा सान्त्वना दिने, एउटा भनौँ न म छु भन्ने थिएन क्या त्यहाँनिर मान्छे कोही पनि मेरो। अनि त्यो भएको कारणले गर्दाखेरि पनि मेरो आफ्नो डिसिजन लिन मेरो गल्ती होला आफ्नो ठाउँमा छ होइन। तर मेन कुरा चाहिँ अहिले यसो बुझ्दाखेरि मलाई के लाग्छ भने प्रभुको इच्छा नै थिएन, त्यो माने भने। अनि त्यो 8 महिना लगभग बितिसकेपछि मेरो घरमा छोरा जन्मिसकेको थियो। अनि त्यहीँनिर भुटान, हाम्रो भुटानी शरणार्थी भएर जानुभएको मेरो साथीहरू उहाँ भेटेँ वहाँनिर जेलभित्र। अनि उहाँहरूले कति सहयोग पनि भयो त्यो साथीहरू। एकजना अमृत मगर भन्ने हुनुहुन्थ्यो, अनि एकजना डम्बर खड्का भन्ने हुनुहुन्थ्यो। उहाँहरूले निकै सहयोग गर्नुभयो। अरू कुरामा भन्दा नि त्यो कमिसरी हुन्थ्यो क्या, हप्ताको मङ्गलबार चाहिँ केही आफूसँग पैसा भने किनेर खान पाइने सिस्टम पनि थियो। त्यो चाहिँ त्यहाँ चिठी लेख्न पनि पाइन्छ, सबै कुराहरू गर्नु, खेलकुददेखि लिएर सबै गर्ने अलाउड छ। अनि त्यो साथीहरूले त्यसरी हेल्प गर्नुभयो। अनि नेपालमा मेरो छोरा जन्मियो भन्ने कुरा थाहा भइसकेपछि अनि मेरो जुन सोमदाई हुनुहुन्थ्यो उहाँले सबै कुराहरू हेर्नुहुन्थ्यो। अनि मेरो छोराको फोटो पनि मैले जेलमा, यो ठुलो छोराको फोटो मैले त्यही जेलमा देखेको थिएँ, भर्खर जन्मिएको फोटो। अनि त्यहाँनिर त्यही के भन्छ भुटान शरणार्थी भएर जानुभएको साथीहरूले, साथीको फ्यामिलीले चाहिँ त्यो फोटोहरू धुल्याएर लिएर आउनु भएको रहेछ। अनि पाएको थियो, खुसी लाग्यो। अनि यही टिभी च्यानलबाट नै धन्यवाद पनि भन्न चाहन्छु अमृत थापा मगर भाइ र अनि डम्बर भाइलाई पनि सम्झिन चाहन्छु, डम्बर खड्का भाइ।
डमर खड्का।
अनि उनीहरूको चाहिँ अब त्यही के केसमा आउनु भएको थियो चाहिँ थाहा भएन। अनि उनीहरू नै छक पर्थ्यो कि कति पैसा तिरिरहेको भन्दाखेरि नि, तपाईँले कहिले जिन्दगीभरि कमाउनु सक्नुहुन्न यो पैसा भन्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रो दिन यसरी बित्दै गयो। अनि हामी त्यहाँनिर यति प्रेसर भयो कि अब बरु हामी विदेश अर्को यो देशबाट डिपोर्ट भएर गए पनि बाहिर चाहिँ निस्किनु पायो भने म यस्तो दुःख गर्छु भन्ने सम्झिन्थेँ क्या। यति जस्तो दुःख भयो भने म गर्छु भन्ने चाहिँ त्यो मनमा हुन्थ्यो क्या। अनि त्यसपछि हाम्रो जब हामीलाई ट्रान्जिट गराउँदै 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 जब न्यु इयर पुऱ्याइसकेपछि न्यु इयरबाट हामीलाई कोरियन एयरलाइन्सको त्यो के भन्छ दुई तले प्लेन क्या पहिलोचोटि चढ्नु पाएको पनि अनुभव गरेको छु त्यो पनि। अनि त्यो चाहिँ सबै इमिग्रेसनले, अमेरिकन इमिग्रेसनले नै पे गर्छ। त्यो चाहिँ 2,14,000 समथिङ कतिको त्यो टिकट हाम्रो। हामीलाई डिपोर्ट गरेर त्यो प्लेन चढाउन आउने अमेरिकन अफिसरलाई मैले मुख खोलेर मागेँ क्या $10।
के कसरी माग्नुभयो?
पैसा नभएर, सुक्को थिएन नि त पैसा।
सबै सकियो आफूसँग भएको।
कोरिया ट्रान्जिट भयो, कोरियामा 6 घन्टाको
ट्रान्जिट।
ट्रान्जिट थियो। त्यसपछि हामीले अर्को प्लेन चढेर कोरियन एयरलाइन्स पनि चढेर आयौँ। तर त्यो $10 माग्दाखेरि दिनुभएको थियो कि उहाँले।
के भनेर माग्नुभयो तपाईँले?
मैले मुखै खोलेर मागेँ कि मसँग पैसा नै थिएन। नभइसकेपछि मैले इङ्ग्लिस बोल्थेँ, टोटाफोटा इङ्ग्लिस बोल्थेँ। Can you give me $10 please भनेर भने क्या। उसले I don't have change भनेर भन्यो। अनि उसले पछिबाट $5 कि $10 नै दियो रहेछ चेक गर्दाखेरि चाहिँ। जब अनि नेपालमा ल्यान्ड भयो, नेपाल ल्यान्ड भइसकेपछि
त्यो $10 के गर्नुभयो त्यहाँ?
मैले केही पनि गरेन त्यो नेपालमा।
आफैसँग राख्नुभयो?
मसँग त्यतिखेर भएको भनेको मेरो 8 महिनादेखि प्याक गरेर बसेको त्यो कपडा, गनाउने कपडा र एउटा प्यान्ट र एउटा टी सर्ट अनि एक जोड बुट थियो अनि एउटा बाइबल।
बाइबल चाहिँ सँगै थियो।
त्यो अहिले पनि नेपालमा छ त्यो ठुलो बाइबल, मैले त्यो अमेरिकामै पाएको थियो। त्यो जेलभित्र हुँदाखेरि चाहिँ मैले बाइबल पनि पुरै पढ्ने मौका पाएको थिएँ।
6 महिना पुरै जेलमा बस्नुभयो कि कति हो?
6 महिना पुरै त्यहाँनिर बसेँ।
6 महिना।
यताउता हुँदाखेरि 8 महिना भयो टोटल। अनि जब नेपाल एयरपोर्टमा झरिसकेपछि कोरियाबाट चढ्दाखेरि साथीहरू कोरियाबाट जाने नेपाल फर्किने साथीहरू थियो। अनि मनमा आफू फेलियर भइसकेपछि मनमा के अलिकता लाज चाहिँ हुँदो रहेछ। जब एयरपोर्टबाट झरिसकेपछि हामी 4 जना थियौँ, प्लेनमै भेट्यौँ हामीले, 2 जना चाहिँ फेरि अर्को पनि नेपाली नै।
तपाईँ जस्तै आए भएर आएकाहरू।
2 जना हामी अलरेडी थियौँ, 2 जना अर्को थप्यो। अनि हामी मन बुझाउँदै आयौँ। अनि हामी कन्ट्याक्टमा पनि थियौँ उहाँहरूसँग। अनि अरूहरू जाने निस्किने तपाईँको वे छुट्टै थियो, हामी निस्किने वे छुट्टै थियो क्या। अनि त्यसपछि हामी एउटा साथीले एकदम कमेडी पनि गर्नुहुने, उहाँ हौसला पनि दिनुहुन्थ्यो क्या। तर सबभन्दा मैले दुःख नदेखाउने चाहिँ म थियो क्या त्यसमा चाहिँ। अनि अरू साथीहरूले चाहिँ अलिकति दुःख त्यस्तो मान्नु, एकजना चाहिँ एकदम कमेडी हुनुहुन्थ्यो त्यो साथी। अनि अनि उहाँले भन्नुभयो, अनि इमिग्रेसनमा, नेपाल इमिग्रेसनमा आइसकेपछि कहाँबाट आएको के हो भनेर सोध्ने भइसकेपछि उहाँले चाहिँ होइन एउटा कहाँ कहाँ साइन हान्नुपर्ने हो भन्नुहोस्, कहाँ टाउकोमा हान्नुपर्ने हो कि कागजमा हान्नुपर्ने, कहाँ हान्नुपर्ने हो, अमेरिकाबाट फर्केर आएको हो, कहाँ हान्नुपर्ने हो, साइन हान्नु भनेर भन्नुभयो उहाँले। अनि त्यहाँबाट त्यो पनि भयो। अनि अलिकता त्यहाँनिर वाद विवाद भयो। त्यसपछि हामी निस्क्यौँ। निस्किसकेपछि अब त्यहाँ एयरपोर्टमा त मान्छे धेरै लिन आउने हुन्छ नि त, हामीलाई चिनजानको मान्छे नै हुनसक्छ नि त भनेर त्यो कोरियाबाट चढेको साथीको ब्याग कुरेर होइन, आफ्नो त केही पनि छैन नि त, त्यो साथीलाई कुरे जस्तो गरेर होइन त्यो साथीको ब्याग तानेर बाहिरसम्म आएको छु।
अबसम्म केही नहुँदाखेरि
सपना त ठुलो थियो नि त। त्यतिखेर ठ्याक्कै नेपालको वैशाख 1 गते रहेछ नयाँ वर्ष। हाम्रो सपना त सबै चकनाचुर भयो। कमाएर आउँछु भनेको, अरूलाई खुसी दिउँला, फ्यामिलीलाई नै सपोर्ट गराउला भनेको नि त। जब नेपालको एयरपोर्ट देखिसकेपछि चाहिँ अब चाहिँ जिन्दगीको हार हो भनेर थाहा भयो। त्यसपछि हामी घर गएनौँ, हामी चारैजना साथीहरू चाहिँ सल्लाह गरेर एउटा होटलमा गयौँ। पैसा थिएन। साथीहरूले एउटा साथी मगर मानपुन भन्ने हुनुहुन्थ्यो, उहाँ दाङको, उहाँको बुवा चाहिँ आर्मी हुनुहुँदो रहेछ, रिटायर आर्मी, इन्डियन आर्मी हो सायद। अनि त्यसपछि उहाँले भन्नुभयो टेन्सन नगर्नु साथीहरू, पैसाको लागि मेरो बुवा आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि हामीलाई होटलमा गएर बस्यौँ। त्यो कपाल यति यति लामो भएको 6 महिनामा। अनि नेपाल आउने टाइममा काटेको थियो अलिक टक्लो टक्लो बनाएर। अनि त्यसो कपाल लामो भइसकेपछि राम्रोसँग त्यो केयर नभएर कपाल पनि पुरै चाया क्या, नेपालमा आएर नुहाइसकेपछि त चाया यस्तो गयो, त्यो विरक्त लाग्दो। अनि दाइ पनि गाउँ जानुभएको रहेछ, यहाँ भाउजू मात्रै हुनुहुँदो रहेछ, श्रीमती यता साधोबाट ससुरालीमा हुनुहुँदो रहेछ। घर जानु मन लागेन दाइ। जब साथीहरूसँग छुट्यो, साथीहरू भक्कानिएर रुन्छ, साथीहरूको फोन नआउँछ, साथीहरू बोल्नु सक्दैन। म सम्झाउँदैछु, मैले घरमा फोन गर्ने हिम्मत गरेको छुइनँ अहिलेसम्म।
आफूलाई पनि गाह्रो छ फेरि, तैपनि सम्झाइराख्नु भएको छ तपाईँले उनीहरूलाई।
अनि त्यो साथीहरूलाई, एउटा साथीको अहिले पोर्चुगलमा भएको साथीको चाहिँ वाइफ र भाइ लिन आएर छ। अनि अर्को साथीको चाहिँ त्यो लाउरे
बुवा।
अङ्कल लिन आउनु भएको छ, हाम्रो खानाको सबै उहाँले पे गर्नुभयो। अनि त्यो अहिले पोर्चुगल भनेको हुने भाइलाई चाहिँ त्यो रुममा चाहिँ सँगै बसेको, ऊ चाहिँ एकदमै सानो पनि थियो। अनि मैले धेरै क्यारी गरेँ, मैले उसलाई धेरै सम्झाउँथेँ पनि। अनि उसको वाइफ र भाइ आइसकेपछि उसलाई नि मैले 500 मागेर एउटा झोला किनेँ, त्यो 200-300 कति पऱ्यो झोला किनेँ। अनि एउटा टी सर्ट किनेँ के अरे, 500 कि 1000 दिएको थियो मलाई। त्यतिले मसँग अलिअलि पैसा उब्रेको थियो क्या। घर गएँ, घर जाँदै गर्दाखेरि चुचेपाटी पुगेँ। अनि फोन गरेको, फोन गर्दाखेरि भाउजू कहाँ जानुभएको थियो कि न के भन्नुभयो, घर जानै मन लागेन, रुममा जानै मन लागेन। रुम पनि कहाँनिर रुम सरेको थिएँ थाहा पनि थिएन। चुचेपाटी पुगिसकेपछि मलाई फेरि कस्तो ऊ भयो, मनमा शान्ति नै छैन। अनि त्यसपछि म फर्केर गोपीकृष्ण हलमा गएर फिल्म हेरेँ एउटा। फिल्म हेरेको आफ्नै कहानी छ डिट्टो है।
संयोगवश तपाईँको कहानी परेछ त्यो फिल्ममा।
त्यो निखिल उप्रेतीको फिल्म हो। अहिले तपाईँले हेर्नु गयो भने सायद तपाईँलाई खोज्नु भने त्यो राधे राधे हो जहाँसम्म लाग्छ। त्यो फिल्मको स्टोरी मेरो छ।
तर तपाईँलाई थाहा थिएन त्यो फिल्म त्यहाँ चलिरहेको छ भनेर, होइन?
मलाई कुन फिल्म हो, म के फिल्म चलेको छ मलाई थाहै छैन नि त्यतिखेरको, मलाई केही पनि थाहा छैन। तर म जब त्यो फिल्म हेर्न गइसकेपछि त्यो फिल्मको कहानी म आफ्नै आफ्नै कहानी छ।
त्यो फिल्म हेरिसके पछाडि तपाईँलाई उत्साह मिल्यो कि डिस्करेज मिल्यो?
उत्साह भन्दा नि मैले त मन भुलाउनु गएको, म त के भयो के हो मलाई थाहा छैन। जब घर आउँछु अनि घरमा आएर बेसरी रोएँ। भाउजू नै हुनुहुन्थ्यो।
तपाईँको श्रीमती त्यतिखेर साब्देबाट हुनुहुन्थ्यो?
ससुरालीमा हुनुहुन्थ्यो।
श्रीमती थाहा थियो तपाईँ आएको?
थाहा थियो, थाहा थिएन, सरप्राइज हुनुभयो।
ए, तपाईँले भन्नुभएको थिएन?
दाइलाई चाहिँ थाहा थियो। अनि रोएँ, मन रुँदो रहेछ। एउटा हारेको जीवन जिउनलाई धेरै गाह्रो थियो। अरूको लोन।
त्यहाँ पुगेर फर्कुन्जेलसम्म कति लोन पुगेको थियो, ऋण कति पुगेको थियो तथा लगानी कति भयो तपाईँको टोटल?
लगानी खासमा चाहिँ भन्ने हो भने चाहिँ 28 भएको थियो।
28 लाख।
28मा हामी डिल भएको। त्यहाँबाट फर्किने बेलासम्ममा मेरो हिसाबमा चाहिँ 40 क्रस भइसकेको थियो।
40 लाख क्रस भइसकेको थियो।
मैले मलेसियाबाट अलिअलि कमाएको पैसाहरू होइन, नेपालमा त बाइकहरू थियो, बाइकहरू बेचेर होइन, त्यो कति सानो हार्डवेयर पसल पनि थियो, त्यो पसलहरू सबै सिद्धाएर लास्टमा केही पनि थिएन म आउँदाखेरि। भनेपछि म त्यसरी चाहिँ अमेरिकाबाट फर्केर चाहिँ अनि नेपाल पुग्यो। नेपाल पुग्नु बित्तिकै मैले रोमानिया अप्लाई गरेको।
एकैछिन, अब त्यस पछाडि कथा सुनौँ। पछि श्रीमतीसँग कहिले भेट भयो तपाईँको, कसरी भेट भयो त्यो क्षण सुनौँ, के भन्नुभयो?
अब कति कुराहरूमा श्रीमतीले सपोर्टै नै गरे, त्यही त हो नि।
अनि कति दिन पछाडि तपाईँले आफ्नो श्रीमतीलाई भन्नुभयो भेट भयो त्यो? किनकि तपाईँको भाउजू कहाँ जानुभएको थियो?
म लिन गएँ।
ए,
दाइ आउनुभयो, दाइ आउनु भइसकेपछि म भोलिपल्ट लिन गएँ। फेरि के भयो भने म श्रीमती लिन जाँदाखेरि श्रीमती यता आइसक्नु भएछ, म उता पुगेँ, फोन थिएन नि त। अनि म उता पुगेँ, श्रीमती यता पुग्नु भएछ। अनि त्यसपछि अनि म फेरि फर्केर आएर अनि भेट भयो। छोरा 8 महिनाको 9 महिनाको त्यस्तै थियो
पुगिसकेको थियो
म आउँदाखेरि।
त्यसरी
अहिलेको सानो छोरा जस्तै थियो।
अहिलेको सानो छोरा दोस्रो बेबी जतै तपाईँको। पछि रोमानिया आउने बाटो कसरी खुल्यो? ए त्यस पछाडि कसरी कहिले अप्लाई गरेँ भन्नुभएको थियो नि अघि तपाईँले, त्यसको पछाडि त्यो कति दिन पछाडि?
रोमानिया त्यसको मैले 1 महिना पछाडि नै मैले सायद अप्लाई गरेँ होला। अनि इन्टरभ्यू पनि दिएँ। त्यतिखेर चाहिँ मेरो दाइको छोरी भतिजी चाहिँ यहीँ हुनुहुन्थ्यो। अनि यहीँ हुनुहुन्थ्यो। अनि त्यो छोरी मार्फतबाट चाहिँ त्यो यहाँ रोमानिया पठाउने मेन पावर थाहा भएर अनि त्यहाँ गएर अनि मैले अप्लाई गरेँ। प्रभुको योजना हो, 3 महिनामा नै मेरो काम भयो। अनि यहाँ आउँदाखेरि पनि धेरै ठुलो कहानी छ मेरो। ऋणमा चुर्लुम्मै डुबेको मान्छे नि त, मलाई कसले ऋण भत्याउँथ्यो। मैले 1 महिना रेस्टुरेन्टमा काम गरेँ, किचन हेल्परको रूपमा 12-13 हजार पाउँथ्यो। त्यसपछि 1 महिना पछाडि मैले भनेको जस्तो त्यहाँनिर काम देखाउन सकेन।
त्यहीँ रोमानिया आइपुगेपछि?
होइन, नेपालमा।
ए, नेपालमै। ए, 12-13 हजार महिनाको कमाउनुहुन्थ्यो।
कमाउनको लागि मेरो त अनि घरमा बालबच्चा पाल्नु पर्थ्यो। मेरो महिनाको 15-20 हजार त बालै तिर्नु पर्थ्यो, घर बालै होइन।
खर्च।
कोही पनि त्यस्तो कमाउने टाइपको कोही पनि थिएन नि त। अनि एक महिना रेस्टुरेन्ट काम गरेर 13,500 समथिङ त्यति पाएँ। त्यसपछि मैले फेरि गाडी चलाउन थालेँ। गाडी चलाएँ सोरुमको, सायद हजुरलाई थाहा पनि होला, त्यो पाटन हस्पिटलकै छेउमा एउटा गाडी सोरुम छ।
महेन्द्र?
यस, त्यसमा मैले काम गरेको। महेन्द्रको सोरुम थियो त्यहाँनिर, एउटा शाखा हो त्यो चाहिँ। अनि त्यहाँनिर मैले गाडी चलाउँथेँ। अनि रोमानिया आउने टाइम पनि भयो, मसँग पैसा थिएन। अनि म खाजा खाने टाइमतिर म बाहिर निस्केर जान्थेँ अनि समोसा एउटा खान्थेँ। ऋण परेको एउटा कुरा भयो, रोमानिया आउनका लागि 4.5 लाख रुपियाँ लाग्थ्यो, मसँग पैसा थिएन। म कति रोएको छु क्या, सरी, आफ्नो दुःख गाउँदाखेरि मन दुख्दो रहेछ। अनि पैसा नभएर बल्ल बल्ल अनि 2-3 लाख रुपियाँ जम्मा गरेँ। अनि मेन पावरमा नै रिक्वेस्ट गरेर 1.5 लाख रुपियाँ उतै गएर कमाएर तिर्छु भनेर आएको म। योभन्दा 7 वर्ष अगाडि, यो अक्टोबर 20मा चाहिँ ठ्याक्कै पुग्छ 7 वर्ष।
यता आइसकेपछि कमाइ राम्रो भयो।
राम्रो थिएन, कमाइ राम्रो थिएन। हाम्रो भन्ने हो भने 50 देखि 60 हजार कमाउँथ्यो, त्यतिखेर पैसाको रेट पनि थिएन। तर एउटा केही न केही गर्छु भन्ने एउटा होप थियो, मनमा होप चाहिँ थियो। कति लड्यो, कति उठ्ने कोसिस गरेँ, कति उठेर हिँडेँ। जिन्दगीमा उतार चढाव भन्ने चाहिँ सबैको जीवनमा आउँदो रहेछ। उत्साह भनेको होइन क्षणिक समयको लागि मात्रै हुँदछ। उतार चढाव भन्ने चाहिँ जिन्दगीमा धेरै धेरै नै धेरै सहेको छु मैले। अनि एउटा कुरा चाहिँ मेरो जीवनमा भएको कुरा चाहिँ के चाहिँ हो भने, जबदेखि कम्पनीमा आएँ, कम्पनीमा एकदम लोयल भएर, अनेस्ट भएर, डेडिकेटेड भएर होइन, एकदम इमान्दारी। मलाई मतलब थिएन। म एक प्रकारको कम्पनीमा एकदमै नाम चलेको भने मेरो नाम चलेको
यहाँ रोमानियामा।
कम्पनीमा चाहिँ, आफ्नै कम्पनीमा, तर राम्रो तरिकाले होइन।
ए, कसरी, के भनेर?
म चाहिँ कस्तो भने अनेस्ट भन्ने, अनेस्ट हुनुपर्छ होइन, सही सत्य हुनुपर्छ। म अरूको विरुद्धमा गलत भनिसकेपछि म गलतै हो भन्नुपर्छ मलाई। मैले भनेको कुरा चाहिँ सत्य हो भन्ने मलाई थाहा छ, तर अरूले चाहिँ गलत हो भन्यो भने चाहिँ म मान्दिनँ। त्यसैमा चाहिँ साथीहरूले मन पराउनु हुन्थ्यो। इभन म्यानेजरदेखि लिएर होइन धेरै कुराहरू बोससँग कुरा लगाएर धेरै कुराहरू भए। कम्पनीमा पनि धेरै मैले आँसुहरू बगाएको छु, पसिना त नर्मली बगाएको छु भने बगाउनै पर्छ। तर यहाँसम्म आइपुग्नको लागि चाहिँ मैले धेरै पापडहरू बेलेको छु। यसमा चाहिँ मैले सिकेको कुरा नै त्यही नै हो। जब म सत्य बोल्छु, मलाई थाहा छ सत्य हो, होइन, मेरो कुरा नै त्यही नै हो। अनि त्यो सत्यतालाई चाहिँ बाहिरी मान्छेहरूले चाहिँ घृणा गर्दो रहेछ क्या। सत्य कुरा गर्दाखेरि इभन मेरो यहीँ कम्पनीमा आएको साथीहरूले पनि मेरो यो कुराहरू सेयर गर्दाखेरि पनि उनीहरूले विश्वास गर्दैन थियो क्या, तैँले झुट बोलिस् भन्थ्यो क्या। यही कुरामा पनि वाद विवाद हुन्थ्यो क्या, यसमै पनि मलाई नराम्रो देखाउनु हुन्थ्यो। मैले जानेको र मैले प्रभुको वचनबाट चाहिँ पाएको चाहिँ के हो भने इमान्दारिता। वचनमा भनेको छ कि तिमीले मालिकको काम गर्दाखेरि चाहिँ तिमीले आफ्नो जस्तै गरी गर्नु।
आफू जस्तोसुकै परिस्थितिमा भएर गए तापनि तपाईँले आफ्नो इमान्दारिता, परमेश्वरप्रतिको भरोसा, विश्वास कहिले छोड्नु भएन।
परमेश्वरलाई मैले कहिले पनि गाली गरेन। मलाई किन यस्तो भयो भनेर मैले किन कहिले पनि प्रश्न पनि गरेन।
है।
मलाई अयुबको जीवन थाहा थियो नि त। यर्मिया 29:11 मलाई याद छ नि त, होइन? अनि बाइबलमा यो पनि लेखेको छ कि संसारमा तिमीहरूलाई गाह्रो अप्ठ्यारो परिस्थितिहरू हुन्छ, तर साहस गर,
मैले संसारलाई जितेको छु।
मैले संसारलाई जितेको छु भन्ने त हाम्रै प्रभु हो नि त। अनि त्यसो गर्दै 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 आउँदाखेरि मलाई इभन कम्पनीबाट मलाई मेरो पक्षमा मैले सत्य बोलेको हुनाले म प्रभुलाई धन्यवाद दिन्छु, तर म त्यो व्यक्तिहरूको लागि म सरी पनि भन्छु। रातको 1 बजे यहीँको रोमेनियन कामदार हुनुहुन्थ्यो, हामीसँगै काम गर्ने साथीहरू, उनीहरू कपाल थिए, एकजना काउन्टर सम्हाल्थे, एकजना मसँग काम गर्थे। म्यानेजरले मलाई दोष आरोप लगाएर होइन मलाई गल्ती देखाउँदै थिए। जब बोस आइसकेपछि हामी त पेस हुनु पऱ्यो नि त बिचमा गएर कसको के भयो भन्दाखेरि सबैजना बोलाएर भनिसकेको चाहिँ अनि कसको गल्ती हो त भनेर भन्दाखेरि त्यो रोमेनियनले मलाई सही सही भनेर देखाए अनि म्यानेजरको गल्ती हो भनेर भन्दाखेरि बिचरा उनीहरू दुईजनाले रातको 1 बजे काम छोडेर जानु परेछ मेरो पक्षमा बोल्नुको कारणले गर्दाखेरि। बुझ्नु नि सत्यता। त्यति मात्रै भएन, मलाई जुन ठाउँमा काम गरिरहेछौ कि तिमी त्यहीँ काम गर, कि भनेदेखि ओल्ड टाउनमा जाऊ, होइन भनेदेखि तिमी नेपाल जाऊ। कोरोना अगाडिको कुरा हो, कोरोना भाइरस 19 अगाडिको, त्यतिखेर म भर्खर 2 वर्ष म जहाँ पनि म गएँ भनेदेखि जुन ठाउँमा पनि म अगाडि नै हुन्छु, लिडरसिपमा नै हुन्छु। म लिडरसिप हुन्छु भनेर म जाँदिनँ, मलाई अरूले नै मलाई त्यो ठाउँमा पुर्याइदिन्छ, पारिदिन्छ क्या।
तपाईँको इमान्दारिताको कारण
जोखिम होइन, जोखिम उठाउनु पर्ने ठाउँमा अरू बाठा हुन्छन् होइन, त्यो जोखिम मोल्न सक्दैनन्, त्यो भएको कारणले।
अनि अहिले तपाईँ मात्र होइन नि त, तपाईँको भाइ, बुहारी, दाजु, भाउजू, तपाईँको छोरा छोरी, दुईवटा छोराहरू, श्रीमती सबै अहिले यहाँ रोमानियामा हुनुहुन्छ।
यो प्रभुको आशिष हो। मैले अघि नै भने, मैले सुरुमा भने
जहाँ हामी रेकर्ड गर्दैछौँ यहाँ वल्लो वल्लो पल्लोको ठाउँमाहरू बस्नुहुन्छ है नि अपार्टमेन्टमा।
यहीँ हुनुहुन्छ, हाम्रो झन्डै 7-8 जना यहीँ हुनुहुन्छ। के छ भने चाहिँ यो चाहिँ प्रभुको आशिष हो, मैले बारम्बार भन्ने गर्छु।
तपाईँ पनि, तपाईँ मात्रै आउनु भएन, तपाईँले आफ्नो परिवारलाई पनि ल्याउनु भयो है, दाजुभाइहरूलाई पनि त्यो बाटो खोलिदिनु भयो कि तपाईँले बाटो तयार गरिदिनु भयो?
होइन, मेरो एक प्रकारको भन्यो भने मेरो लक्ष्य नै हो। म हिजो अमेरिका जान्छु भनेर त मेरो स्वार्थको लागि होइन थियो नि त। मैले त मेरो घर फ्यामिली, मेरो दाजुभाइ सबैलाई नै हेर्छु भनेको हो नि त।
तर प्रभुले चाहिँ अमेरिका मलाई दिनु भएन, तर रोमानिया दिनुभयो नि त,
युरोप दिनुभयो।
युरोप दिनुभयो।
के रहेछ वास्तवमा? तपाईँ अमेरिका जान चाहनुहुन्थ्यो, तपाईँको ठुलो सपना थियो, 40 लाख रुपियाँ त्यो एजेन्टलाई पनि खुवाउनुभयो तपाईँले, त्यो फरक बाटो इलिगल वेमा जानुभयो। 6 महिना पछाडि तपाईँ न अमेरिका पुग्नुभयो, करिब 6-8 महिना तपाईँ त्यहाँ जेल बस्नुभयो, रिपोर्ट भएर फेरि नेपाल फर्किनुभयो होइन।
त्यो मेरो
तर फेरि युरोपमा आइपुग्नुभयो तपाईँ। इच्छा भएपछि त पुरा हुँदो रहेछ नि त होइन?
इच्छा हो होइन, त्यो लै लैको भाषा पनि बोलिन्छ त्यसलाई। हामी अर्काको लहलैमा लागेर होइन, अरूले सफलता पायो भनेर हामीले पनि पाउँछौँ भनेर कुदेको म चाहिँ।
लहलहीमा लागेर त्यो वास्तवमा भन्न मिल्छ। तपाईँ जस्ता युवाहरू देश छोडेर त्यसरी यो इलिगल वेमा होइन हिँड्दै लड्दै पढ्दै यो 6, 7, 8 महिना लगाएर होइन 40 लाख 60 लाख लगाएर अमेरिका छिर्नेहरूको जमात नै छ कि होइन।
अहिले 80 लाख भन्छन् छ
त्यो बेला बेलामा नेपालको राजनीति लेभलमा पनि चर्चा हुन्छ र अहिले पनि त्यो बाटो हुँदै गइराखेका छन् होइन।
गइरहेछन्,
मैले पनि चिनेका केही हाम्रो गाउँकै भाइ बहिनी भाइहरू हुनुहुन्छ, उहाँहरू अमेरिका पुग्नु भएको छ, 40 लाख रुपियाँ लगानी गरी भन्नुहुन्थ्यो होइन। जीवनलाई हत्केलामा राखेर खुकुरीको धारमा राखेर हिँड्नु पर्दो रहेछ होइन।
त्यो त 100%।
अनि त्यो वास्तवमा नेपालमा त्यो कसरी सम्पर्क को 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 हुन्छ त्यस्तो एजेन्ट चाहिँ नेपालमा सम्पर्क गर्ने?
त्यो इभन
तपाईँले पैसा दिने थाहा हुन्छ कि हुँदैन तपाईँहरूलाई?
यस्तो हुन्छ, थाहा हुन्छ त्यो त। त्यो भनेको जस्तै मेरै साथी सर्कलको मान्छे हुन्छ एकजना, हामी उसको विश्वासमा जाने हो। उसले दिने भनेको अब मैले चिनेको उहाँले भयो, उहाँले चाहिँ म चाहिँ अब अर्को एजेन्टको हातमा पठाइदिन्छ कि उहाँले। मेरो आधार भनेको चिनेको मान्छे मात्रै, आफ्नै मान्छे नजिकै हुन्छ, त्यो अरूले हुँदैन, त्यो चाहिँ
मेन एजेन्टलाई चाहिँ तपाईँहरूले चिने आउँदैन।
हुँदैन।
यो के भन्छ वान बाई वान होइन, एकले अर्कोलाई चिन्ने, अर्को अर्को चिन्ने, अर्को अर्को ट्रान्सफर गर्ने, त्यहाँबाट ट्रान्सफर गर्ने,
One by one इभन कुरा हुन्छ हामी होइन, त्यो मेन एजेन्टसँग नै हामी कुरा चाहिँ हुन्छ, तर भेटघाट हुँदैन।
भेटघाट हुँदैन,
इभन भिडियो कलमा पनि कुरा हुँदैन, मिल्दैन।
गर्नु नै मिल्दैन।
उनीहरूले टिकट काटेर पठाउँछन्,
के भन्नुहुन्छ? कतिले त त्यसरी गएर पनि त कति सफल भएको छन्, कति त जेलमै मृत्युवरण गरेका पनि घटना पनि छन् नि होइन। नेपालीहरू त्यहाँ पुगेर अमेरिका पुगेर कति चाहिँ बाटोमै मरेका घटनाहरू पनि छन्।
त्यो धेरै छन्।
त कतिले आफ्नो लाइफ पनि बनाए त्यहाँ अमेरिका पुगेर, करियर बनाए, कतिले आफ्नो परिवार पनि लिएर गए।
होइन, यस्तो छ यो,
के भन्नुहुन्छ वास्तवमा त्यसरी जाने कोसिस गरेका, योजना बनाएका युवाहरूलाई, युवा युवतीलाई के भन्न चाहनुहुन्छ तपाईँ? खुद त्यस्तो दुःख सहेर आउनुभयो, कस्टडी बसेर आउनुभयो,
त्यो जानेलाई अब यो कसैले त्यो छेक्न सकिँदैन। त्यो चाहिँ एउटा
तपाईँले नजानुहोस् भनेर त जान रोकिन पनि रोकिँदैन। त्यसो भए कसैले मान्नेवाला छैन।
त्यो हुने होइन, त्यो त मात्रै सफलता देखिन्छ, त्यो त भविष्य बनाएर जाने हो नि त, एउटा भविष्यको संसार होइन, कल्पनाको एउटा सपनाको संसार बनाएर जाने हो नि त। त्यो तपाईँको कसैले तपाईँको कर लगाएर पठाउने कुरै होइन त्यो। त्यो स्वत आफैले नै डिसिजन गरेर म जान्छु, म गर्न सक्छु भनेर जाने हो। अनि कतिपय चाहिँ अब त्यो जेलभित्र त्यस्तो हुने, अनि कतिजना चाहिँ भनौँ न बाटोमा त्यस्तो हुने भने, बाटोमा हुने भने चाहिँ अलिकता त्यो कहिले दुःख नदेखेको मान्छेहरू हुने हो कि त त्यो अरूले मारिएको भए अलग अलग कुरो हो होइन, अब बोट पल्टिने अलग कुरा हो। तर
बिरामी भएर खान नपाएर के अरे हिँड्न नसकेर उसको मृत्यु भयो भन्ने आउँछ नि खबर कहिलेकाहीँ, त्यसो भए त्यो होइन।
त्यो हिँड्नु नसेकेर तपाईँको कतिजनाको खुट्टा भाँचिन्छन्, कतिजनाको ढाड भाँचिन्छन्।
बिरामी त तपाईँ पनि हुनुभयो नि त, तपाईँ नै एलर्जी भएर तपाईँलाई गाह्रो भयो नि होइन,
त्यो जङ्गलको बाटोमा जे पनि हुनसक्छ त्यहाँनिर। त्यो त म त पार गरेर जान सक्छु भनेर नै जाने हो त्यो। त्यो तपाईँको मैले जानुस् अथवा नजानुस् भनेर हुने कुरै छैन त्यो त।
रोकिनेवाला छैन।
त्यो त किनकि म आफैले भोगेको कुरा हो। इभन मलाई पनि कतिजनाले नजानु भन्ने भयो होला सायद, मेरो श्रीमतीले पनि भने होइन, ऊ रोएर नि भने नजानु भनेर। तर मेरो सपना के त, तिमीहरूकै लागि जाने हो म, तिमीहरूलाई अमेरिकामा लान्छु भनेर गएको हो नि त मैले। सपना राम्रै देखेको हुन्छ नि, अमेरिकन लाइफ जिउँछु होइन, त्यो सुख शैल दिन्छु भनेर हिँडेको नि त। तर वास्तवमा चाहिँ होइन रहेछ फेरि। अमेरिकामा चाहिँ सुख चाहिँ इभन संसारभरि जहाँ गए पनि सुख चाहिँ छैन, मान्छेलाई सजिलो चाहिँ छैन।
सङ्घर्ष काम त जहाँ पनि गर्नु पऱ्यो होइन?
त्यही हो, धेरै थोर भन्ने मात्रै हो होइन, पैसाकै रूपमा हेर्ने भने नि धेर थोर भन्ने कुरा नै हो। मेहनत जहाँ पनि गर्नुपर्छ। तपाईँ 80 लाख तिरेर गए पनि, तपाईँ 10 लाख तिरेर गए पनि दुःख त उही गर्नु पर्यो होइन। तपाईँले स्यालेरी 2 पैसा बेसी कम भन्ने होला।
अन्तमा दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ?
अनि म एउटा के भन्न चाहन्छु भने
त्यत्रो दुःख पाएर आउनुभयो, अहिले पछिल्लो दिन पछिल्लो समय रोमानियामा आफ्नो परिवारको साथमा आनन्दका साथ आशिष खुसीका साथ बसिराख्नु भएको छ होइन?
अनि यो चाहिँ मेरो आशिष एकदम प्रभुलाई धन्यवाद दिन्छु। इभन म फ्यामिली मेम्बरलाई पनि म इन्करेज गराउँछु कि यो सब मैले भन्दा पनि प्रभुले मेरो मनको होइन इच्छालाई बुझ्नु भएको। मेरो सबै फ्यामिली मेम्बर, मेरो दाजुभाइ होइन, भाइ बुहारी, दाजु भाउजू, मेरो श्रीमती, मेरो छोरा यहाँ ल्याउने मेरो कुनै पूर्व योजना थिएन। प्रभुले दिनुभएको आशिष हो यो। इच्छा थियो मेरो, तर सबै यसरी एकैचोटि हुन्छ भन्ने चाहिँ सोचेको थिएन।
अमेरिका जानु तपाईँको इच्छा थियो, रोमानियामा तपाईँ र तपाईँको परिवार आउनु परमेश्वरको इच्छा थियो, त्यही बुझौँ।
त्यो यस
तपाईँको इच्छा भएको कारण अमेरिका सफल भएन, परमेश्वरको इच्छा भएको कारण रोमानियामा युरोपमा तपाईँ मात्र होइन, तपाईँको परिवार, तपाईँको श्रीमती, तपाईँको दुईवटा छोराहरू, दाजुभाइहरू, भाउजूहरू, बुहारी सबै आइपुगे।
यसरी नै बुझ्न सकिन्छ। मेरो इच्छा उहाँ थियो सबैजनाको, सबैजनालाई वहाँनिर भनौँ न देख्न चाहन्थे, तर प्रभुको इच्छा चाहिँ यहाँ ल्याएर मेरो इच्छा पुरा गर्नु उहाँ। प्रभुले चाहिँ यहाँनिर ल्याएर चाहिँ मेरो सबै इच्छाहरू एकैचोटि पुरा गर्नुभयो। मैले सोचेको थिएन यो मेरो अहिले सेकेन्ड छोरा हुन्छ भन्ने कुरा नि हामीले योजना नै थिएन, यो योजना नै होइन।
किन दोस्रो बेबी होइन, दोस्रो छोरा यहीँ जन्मेको रोमानियामा,
दोस्रो बेबी हाम्रो योजना, हजुर योजना विपरीत हो यो। जब यो बाबु पेटमा आइसकेपछि हामीले फाल्ने भनेर योजना नै गरेको, हस्पिटलसम्म, हस्पिटल अथवा मेडिकल हामी सल्लाह लिने ठाउँसम्म पनि पुगेको।
किन त्यो बिन्दुमा पुग्नुभयो? तपाईँलाई त पहिलेदेखि क्रिस्चियन, त्यति राम्रो इमान्दार जीवन जिउने, त्यत्रो सङ्घर्ष दुःख गर्दाखेरि पनि परमेश्वरप्रति तपाईँले आफ्नो मुहार कहिले लुकाउनु भएन, परमेश्वरप्रति भरोसा तपाईँले कायम राख्नुभयो, तर भ्रूण हत्याको पक्षमा उभिनुभयो त त्यतिखेर।
यो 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 पक्षमा भन्दा पनि यो मैले नै रोकेको फेरि यो कुरामा चाहिँ मैले नै रोकेको। यदि यो छोरा नहुन्थ्यो भने हामी यहाँ कोही पनि हुनुहुन्थ्यो।
ए हो र?
रहस्य कुरा त्यो छ फेरि।
छोराको कारण यहाँको डकुमेन्टेसनमा सजिलो भयो।
होइन होइन, त्यो होइन, डकुमेन्टेसनको कुरै छैन। हाम्रो इभन हाम्रो सम्बन्धको कुराहरू पनि राम्रो हुँदैन थियो होला सायद त्यो कुराहरू। त्यो इच्छा त हाम्रो होइन नि त, होइन। मेरो इन्टेन्सनली होइन त्यो प्रकारको होइन, एउटा यो युरोपमा आएर बालबच्चाहरू होइन जन्माउँछु भन्ने त्यो खालको कुनै पनि योजना थिएन नि त। त्यो भएको कारणले गर्दाखेरि यसमा धेरै रहस्य कुरा छ। जब हामीले प्रभुले दिनुभएको कुरालाई जब एक्सेप्ट गऱ्यौँ नि, त्यसपछि अटोमेटिकली सबै कुराहरू भयो। ठुलो छोरा पनि यहाँ आउन पाए होइन नि। अनि वर्षौँ भइसकेको थियो अड्केर बसेको कामहरू। भतिजा रोमानिया आएर फर्केर गइसकेको थियो, ए सरी भाइ, यो भाइ पहिला आएको थियो, श्रीमतीसँगै आएको, कान्छो उसले फर्केर नेपाल फर्केर गएको।
कान्छो भाइ,
अनि प्रभुको योजनाले नै आज यो सम्मान भएको। प्रभुलाई चाहिँ महिमा दिनुपर्छ। प्रभुले चाहिँ हाम्रो इच्छा चाहना पुरा गर्नुहुन्छ। हामीले भनेको ठाउँमा नहोला, तर हामीले जुन इच्छा हुनु भएको छ, चाहना गरेका छौँ, त्यो कुरा चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रभु।
नेपालमा आफ्नो भविष्य किन देख्नु भएन तपाईँले? त्यत्रो दुःख पाउनुभयो अमेरिका जाँदाखेरि, 6-6 महिना 8 महिना 6 महिना जहाँ बाटोमा लाग्यो, 8 महिना तपाईँले जेलमा बस्नुभयो, त्यत्रो 40 लाख रुपियाँ लगानी गर्नु, दुःख पाएर फेरि आउनुभयो, रित्तो हात ल्याएर आउनु, त्यो 40 लाख लगानी भयो, आउँदाखेरि रित्तो हात फर्किनु भयो तपाईँ,
मैले 10 रुपियाँ मागेर फर्केँ,
10 रुपियाँ $10 मागेर फर्किनु भयो होइन?
तर त्यो मैले कुनै एङ्गलबाट पनि नेपालमा
तै पनि फेरि विदेशमा कोसिस गरेर फेरि यहाँ रोमानियामा हुनुहुन्छ, किन नेपालमा आफ्नो करियर देख्नु भएन, भविष्य देख्नु भएन?
मेन कुरा नेपालमा चाहिँ हामीले कुनै पनि इन्भेस्ट गर्दाखेरि हामीलाई कि त नलेज हुनुपर्छ त्यो विषयमा, कि भने हामी एकदमै होइन ठुलो बजेटमा चाहिँ हामीले भनौँ न कुनै इन्डस्ट्री हामीले स्टार्ट गऱ्यौँ भनेदेखि अलग बाटो होला, त्यो सफल होला, त्यो अर्को कुरा रह्यो। फर्स्ट अफ अल त हामीसँग बजेट नहुनु प्रब्लम, दोस्रो स्किल नहुनु, जुन कुरामा हामी जानकार नहुनु दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ हाम्रो सरकारले त्यो खालको वातावरण बनाइदिनु भएको छैन। कुनै पनि अहिले भएको कल कारखानाहरू भएको होइन बिजनेस गर्ने कुनै पनि एउटा साधारणभन्दा साधारण बिजनेस गर्नेहरूलाई पनि त्यो वेहरू छैन, अहिले बन्द भइसकेको छ। म प्रभुलाई धन्यवाद दिन्छु। कति बेलामा मलाई कतिजनाले चाहिँ मलाई मेरै अगाडि मलाई फोनमा नै मलाई गर्व गर्छन्, मदेखि गर्व गर्नुहुन्छ क्या। म सर फर्केर आएको मान्छेहरू कोही जान खाएर अहिले कहाँ छन् भन्ने थाहा छैन, अरू कोही श्रीमती लिएर भए भन्छन् होइन। तर मैले पनि सम्झाउँथेँ, म एकदम स्ट्रङ चाहिँ स्ट्रङ मान्छे हो जस्तो लाग्छ मलाई आफूलाई होइन। त्यो सबै प्रकारको प्रब्लम्सहरू हुँदा हुँदै पनि तर मैले अरूलाई नै सम्झाउँथेँ मैले। अनि यहाँ मेरो इच्छा चाहिँ यहाँ आएर पुरा यसरी भयो कि मैले गर्दा होइन किन मेरो इच्छा पुरा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तर मैले हिजो रुएर ऋण खोजेर आउनु पर्थ्यो भनेदेखि मेरो आफन्तहरूले भनौँ न त्यो रुनु परेन, त्यो आँसु बगाउनु परेन, त्यो नै आशिष हो।
धेरै धन्यवाद समय संवादको लागि।
धन्यवाद हजुरहरूलाई। हजुर त्यत्रो टाढो
रातको 12 बजिसक्यो है, तपाईँको घरमा हामीलाई स्वागत गर्नुभयो, यहाँसँगै खाना भोजन पनि तयार गरिदिनु भयो हाम्रो लागि, हस्पिटालिटी गर्नुभयो, धन्यवाद।
हजुरहरू यति टाढोदेखि आउनुभयो, हजुरहरूलाई एकदमै धेरै धन्यवाद। Thank you so much. तपाईँहरू यति टाढोदेखि आउनुभयो र यो दुई शब्द बोल्ने मौका दिनुभयो, एकदमै धन्यवाद।
हस्
परमेश्वरले आशिष दिउनु हजुरहरूलाई।
हस्।